सबैजनालाई फेरि स्वागत छ हाम्रो रोयल दरबार प्रेजेन्ट्स मिस्टर कुल पडकास्टमा होइन। सदा चाहिँ हामी फेरि पनि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। भन्दा भन्दै अहिले यति चाहिँ कण्ठ भइसक्यो सर होइन।
हजुर,
गणेश सरलाई स्वागत छ सर हाम्रो पडकास्टमा।
Thank you so much सबैलाई। थाहै पाउनुभयो, अब म आज मिस्टर कुल पोडकास्टमा आएको छु। यहाँ चाहिँ बोलाउनु भएको छ हाम्रो सरले, धेरै खुसी लाग्यो होइन। ढिलै भए पनि कुरा त धेरै लामो भएको थियो, धेरै अगाडि कुरा भएर टाइम बल्ल मिल्यो सबै चिज।
हो, त्यही त, सबै कुरालाई जोड्नु पर्ने के सर होइन।
त्यही त मिल्नै पर्ने रहेछ।
यहाँनिर सबैजनाले चिन्नुभयो होला सरलाई सायद होइन। अब हाम्रो गणेश सर हुनुहुन्छ
मगवर्ड प्रोडक्सन।
मगवाट प्रोडक्सनबाट चाहिँ, जसले चाहिँ हामीलाई नेपाली मुभीहरू देखाउने काम गर्नुहुन्छ माल्टामा। कसरी स्टार्ट भयो सर यो मुभीको जर्नी चाहिँ हजुरसँग चाहिँ?
मुभीको जर्नी यस्तो भयो, अब सुरुवाती फेजमा चाहिँ ब्लू हर्स एन्टरटेनमेन्टबाट चाहिँ एउटा टिम बनाएर काम गरेको थिएँ। त्यसमा भनौँ न डिजिटल पार्ट, अब यो मुभीको, फेसबुकको अनि हलमा स्क्रिनिङ गर्नेदेखि सबै कुराहरूमा चाहिँ फ्रन्टमा त्यसमा म थिएँ। त्यो बेलामा सरहरू धेरैजना हुनुहुन्थ्यो, 13-14 जनाको हाम्रो टिम थियो, ठुलो टिम थियो, जम्बो टिम थियो हाम्रो होइन।
हो, त्यहाँ ठुलो थियो नि, जम्मो टिम भनौँ न।
प्रयास गरियो परदेशी टूबाट भनौँ न, परदेशी टू फर्की फर्की दयारानी होइन, त्यसरी चाहिँ सुरुवाती फेजमा त्यसरी गइयो।
परदेशी टूबाट हो नि।
अनि त्यसपछि भनौँ न अब फिल्म मात्रै गरेर फिल्म चाहिँ टिममा सबैले गरे जस्तो सोचे जस्तो अलि मलाई चाहिँ अलिकति त्यो भएन भनौँ न, जे चाहिँ खुसी हुनुपर्थ्यो म अलिकति खुसी भइरहेको थिएँ। त्यही भएर मैले चाहिँ केही चिजहरू चाहिँ ग्र्याब आफैले गरौँ, आफैले चाहिँ स्क्रिन गरौँ जस्तो आफूलाई सोच आएको भएर यो मगवर्ड प्रोडक्सन चाहिँ होइन मैले आफैले पछि जन्माएँ भनौँ।
जन्माउनु भयो। यो खास नामबाट नि छ सर, यो अलिकति नाम कस्तो अप्ठ्यारो जस्तो फिल हुने कि, ए मलाई अहिले भन्न पनि आफैलाई भन्न पनि होइन।
हजुर, ओहो
मगवर्ड सरले दुई तिनचोटि सिकाउँदा त यस्तो छ, अब अरूहरूलाई कस्तो हुन्छ होइन।
हो,
के थियो सर यसको चाहिँ?
यो नाम चाहिँ धेरैलाई गाह्रो छ, एकदमै धेरैलाई नै, सबैले भन्नुहुन्छ।
हो,
मैले उता भिडियोहरू मगाउँदा पनि नेपालमा एक्टरहरूको भिडियो त डबल ट्रिपल माग्दा त गाह्रै हुन्छ उहाँहरू बिजी फेजमा होइन।
गाह्रो हुन्छ। हो।
त्यही भएर पहिल्यै भोइस मेसेज गर्छु मगवर्ड प्रोडक्सन भनिदिनु भनेर होइन। मगवर्डसँग एउटा
ए राइट, जब हाम्रो सबैजना ग्रुप बसेर होइन, ल यो माल्टामा चल्दैछ, माल्टाको इदेन सिनेमामा, अनि मगर प्रडक्सनले भन्ने होला, मोबाइल हेरेर अनि टक्क भन्ने हो, बल्ल याद गरेँ मैले, अघि के भिडियो भन्नुहुन्छ सरले भन्दै भएको थियो।
हजुर हो हो हो, यही मगवर्ड प्रोडक्सन भन्दा चाहिँ कसैको चाहिँ माकवर्ड हुने, कसैको मुकवर्ड हुने, अब त्यो त्यस्तो त्यस्तो हुँदा हुँदै अब खास मगवर्डको पनि एउटा मिनिङै छ होइन, मेरो लाइफमा रिलेटेड कहानी नै छ।
ट्रु। हो, सुनाउनु सर मिल्छ भने त्यो चाहिँ।
हजुर एकदमै। यो चाहिँ खास तपाईँको म सानै हुँदा धेरै नै सानो थिएँ, अब एक्ज्याक्ट एज त मलाई पनि थाहा छैन, तर यो रिलेट कसरी भयो भने हामी त्यो नेपालमा चक्का जाम बन्द यस्तो धेरै हुन्थ्यो नि त। त्यो बिचमा तपाईँको हामी चाहिँ साइकल लिएर टिम 6 जना कि 7 जना थियौँ, साइकलमा 3-3 जना गरेर हामी चाहिँ दक्षिणकाली पुगेका थियौँ साइकलमा।
साइकलमा।
पुगेर फर्किँदाखेरि चाहिँ तपाईँको एउटा साइकल हामी चाहिँ 3 जना बसेको थियौँ, अर्कोमा 2 जना बसेर सबै अगाडि गइसक्नु भएको थियो होइन। अनि फर्पिङको ओह्रालोमा चाहिँ ब्रेक फेल भयो, ब्रेक फेलै भएको थियो, त्यो पहिल्यै भएको थियो।
ब्रेक फेलै भयो होइन?
हामी थाहा हुँदाहुँदै पनि त्यो बिस्तारै लिएर जाउँ भन्ने, ओर्लेर जाउँ भन्ने कसैलाई आएन फेरि त्यो बेलामा।
आएन, हो त्यो उमेर हो नि।
हजुर ए जाउँ भनेर गयो।
ब्रेक फेल हुँदै हुँदै
स्पिड म फ्रन्टमा छु, तपाईँको त्यो डन्डीमा बसेको छु होइन, मलाई चाहिँ त्यो अगाडि स्पिड देखेरै डर लाग्यो ओह्रालोको। अनि यसो सम्झेँ, त्यही बेलामा आयो भनौँ न दिमागमा तपाईँको त्यो रिक्सा चालकहरू हाम्रो दाइहरूले चाहिँ अगाडि टायर राखेर ब्रेक लाउनुहुन्छ नि उहाँहरूले, त्यो सम्झेँ ल अब ब्रेक लाग्छ भने खुट्टा हाल्नु न भनेको खुट्टैभित्र छिरेर तपाईँको साइकल उड्यो, पछाडिको साथी अगाडि, बिचको पनि अगाडि पुग्नुभयो, म साइकलमा अड्के अड्कै धन्न खुट्टा चाहिँ भाँचिनु पाएन। त्यही हो मेन कुरा, छाला चाहिँ अड्केर त्यो भएको थियो।
पाएन।
त्यही बेलामा चाहिँ तपाईँको साइडबाट साथीले चाहिँ एउटा झार पाती, तितेपाती त्यो निचारेर चाहिँ मेरो घुँडामा चाहिँ मतलब तलपट्टि त्यो के भन्छ एङ्कलमा चाहिँ लगाइदिनु भयो।
लगाइदिनु भयो जहाँबाट रगत बगिरहेछ।
हजुर लगाइदिनु भयो। त्यो बेलामा चप्पलमै थियौँ हामी सबैजना होइन। अनि त्यो राखिदिइसकेपछि हामीले अलिक तल गएर मोजा किन्यौँ, अनि त्यो त्यहीँ टाँसिरह्यो भनौँ न एउटा औषधिको रूपमा। त्यहाँबाट चाहिँ निस्केको नाम हो खास यो मगवर्ड प्रोडक्सनको। यो सोचाइ चाहिँ
पातीले तपाईँलाई त्यति बेला सपोर्ट गर्यो,
पार्टीले सपोर्ट गर्यो। अब माल्टामा चाहिँ मगवर्ड प्रोडक्सनै राखौँ न भनेर यो 2-3 दिन सोचेर होइन, अब यसको साइन्टिफिक नेम पनि सोचेर, सोच्न त के भन्नु पहिल्यै थियो।
जन्माइयो है। हो त्यो, त्यही त, तितेपाती राख्नुभन्दा अथवा पाती प्रडक्सन भन्नुभन्दा त मगोड अलिकति युनिक पनि सुन्यो, राम्रो पनि भयो होइन।
हजुर हजुर मगोड अलि एकदमै छ।
अनि फेसनेबल पनि छ, हामी विदेशमा छौँ है।
हो
अब भन्न त मान्छेले फेरि यस्तो नि भन्छन्, विदेशमा आफ्नो ठाउँ आफ्नो ठेट नामहरू राख्नुपर्छ होइन, जस्तो अन्नपूर्ण, हिमालय, अब हाम्रो अरू छन् कुनै त्यस्तो जस विदेशमा अब नाम्लो, डोको प्रोडक्सन छ होइन, तपाईँ छ नि हामीले यहाँ माल्टामा नभइकन अरू अरू युरोपियन कन्ट्रीमा अथवा बाहिर पनि
हजुर हो हजुर एकदम एकदम धेरै छन्। हो हो
यस्ता यस्तै ठ्याक्कै एउटा नाम आएन कि।
ठेट ठेट नामहरू युज हुन्छ।
ओहो, के के थियो हिजो अस्ति मात्रै आइरहेको थियो भने अहिले झन् यो कन्सर्टहरू गराउने यस्तो गराउने होइन, त्यो गर्दाखेरि अनौठो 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 नामहरू सुन्न पाइन्थ्यो।
हजुर हजुर
हुन त नेपाली ठेट नेपाली राख्दाखेरि त्यो राम्रो पनि हो, के हो भनेर बुझाउनु पनि सजिलो। सरले चाहिँ ठेट नेपालीलाई चाहिँ थोरै मोटिभेसन गरिदिनु भयो होइन।
हजुर मोडिफिकेसन
हो त्यो हुन्छ, आफ्नो आफ्नो केही न केही रिलेट भएपछि चाहिँ सजिलो पनि हुन्छ। त्यो सम्झना पनि सर त्यति बेलाको त्यो पातीले गरेको काम होइन।
पाती एकदम।
त्यसो सर हुन्छ, फिल्मतिर लागौँ न सर। अब जस्तो ब्लू हर्समा तपाईँहरू धेरै टिमहरू पनि हुनुहुन्थ्यो, सुरुवात यात्रा त्यहाँबाट परदेशी टूबाट सुरु भएको, आज हामी होस्टेल 3सम्म छौँ होइन।
हजुर परदेशी हजुर
जस्तो मान्छेको एउटा रहरै त हो नि होइन, यो मुभीमा लाग्नु।
एकदम एकदम प्यासनकै रूपमा
अब घाटा नाफा त आफ्नो ठाउँमा छँदैछ, कुनैबाट नाफा होला, कुनैबाट घाटा पनि होला, कुनैबाट झन् घाटा होला होइन, के के होला।
एकदमै सर। हो त्यही त त्यही त।
यसलाई चाहिँ तपाईँले कसरी, जस्तो अब त्यो बेलाको टिम ठुलो पनि हुनुहुन्थ्यो, अहिले हाम्रो मोगडमा चाहिँ को को हुनुहुन्छ हजुर?
अहिले मोकोटमा चाहिँ हामी टिम खास सारङ्गी अगाडिसम्म हामी थियौँ, 3जना थियौँ। अब बिस्तारै बिचमा साथीहरूको कामहरूको कारणले गर्दाखेरि, केही चिजहरूले गर्दा, कार्यव्यस्तताले गर्दाखेरि उहाँहरूले पनि टाइम दिन पाउनु भएन।
कार्यव्यस्तताले
जस्तै अब सारङ्गीमा उहाँहरू 2जना मात्रै हुनुहुन्थ्यो, म नेपाल थिएँ होइन।
हो, तपाईँ बाहिर
सारङ्गीमा उहाँहरूले धेरै सपोर्ट गर्नुभयो, उहाँहरूले सबै हेर्नुभयो यता। म रातभरि कलमा हुन्थेँ होइन। हल अब त्यहाँ 4 बजे बिहान, 5 बजे बिहान, 3 बजे उठेर यहाँ चाहिँ अब कलमा कन्टिन्युस कलमा बसेर उहाँहरू चाहिँ टिकट हेर्दै हुनुहुन्छ, कति नम्बरको टिकट चाहिँ कसको छ, के छ, कहाँ के त के भएछ भनेर चाहिँ चेक गर्नलाई म त्यसरी बस्थेँ।
त्यही भने
सारङ्गीको पनि 6 सो जाँदासम्म 6 सोमा, सायद सेकेन्ड लास्ट सोमा होला, मैले चाहिँ रातभरि नै सुत्न सकिनँ, अलिकति त्यस्तै एउटा केही इन्सिडेन्ट भएको थियो र त्यसले चाहिँ मलाई त्यसपछि पनि सुत्नै म पाइनँ होइन।
इन्सिडेन्ट्स भएको छ। हो
किन त्यो मेरो पनि चाहना होइन, त्यो कसैको पनि चाहना होइन, त्यो कहिलेकाहीँ हुँदो रहेछ क्या, म्याक्सिमम् भिड हुँदाखेरि होइन, त्यस्तो हुँदो रहेछ।
त्यो
नयाँ नयाँ टिम त्यही त हो नि।
त्यही त। सारङ्गीको कुरा गर्दाखेरि सर है, फर्स्टमा सोच्नु भएको थियो सारङ्गी त्यस्तो जाला भनेर? तपाईँ त नेपाली हुनुहुन्थ्यो क्या त्यो बेला?
सारङ्गी हजुर म नेपालै प्रिमियरमा गएर हेरेँ।
हो
म चाहिँ thanks to seven सिजको टिम है, हाम्रो टिम हुनुहुन्थ्यो के भन्छ विनोद पौडेलजी, रमेश चौलागाईजी, उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ होइन।
हो
त्योभन्दा अगाडि पनि हामीहरूले धेरै काम गरिसकेका थियौँ होइन। तर त्योभन्दा पछाडि जुन सारङ्गीमा म नेपालै गएर उहाँहरूलाई भेटिसकेपछि त्यहाँबाट चाहिँ तपाईँको गएर प्रिमियरमै हेरेँ, जस्तो तपाईँले सोध्नुभयो कस्तो लाग्यो, गएर हेरेँ। मैले सोचेँ ठिकै एभरेज फिल्म होला भन्ने सोचेँ, मैले पनि इमेजिन गरेको थिइनँ होइन।
हो
तर एकदमै ब्लास्ट अफ भयो क्या त्यो त, एकदमै सोच्दै नसोचेको। तपाईँको कहिले पनि हाम्रो रिङ नहुने फोन, कन्टिन्युस कल आएको छ, मेसेजेस त्यस्तै थियो, फ्लो यस्तो भयो कि हामी तिनैजना पागल भयौँ कि त्यो बेलामा।
है, त्यो एक हिसाबले अब रमाइलो हो नि सर होइन त्यो मुभमेन्ट।
एकदमै एकदमै
त्यही त।
त्यही बेलामा भन्छ नि एउटा किक मिल्यो भने जस्तो फिल भयो कि। अनि एउटा काम गर्दै आएपछि तपाईँको सोहरू लामो हुँदै गएको थियो मेरो, back to back back to back. अहिले पनि मैले तपाईँको नेपाल जाँदाखेरि अहिले जतिसम्म मेरो फिल्म छ, बलिदान, अन्तिममा बलिदान छ, यसपछि पिताम्बर छ, बलिदान छ होइन।
ए अँ
मसँग 5-6 वटा मैले पहिले नै लिएर पहिले नै डेटहरू चाहिँ आफूले सेलेक्ट गरेर मेरो सिटमा अलरेडी नै डेट छ क्या। बुक पनि तपाईँको पहिल्यै भइसकेको छ सबै, कन्फर्म पनि हलमा पुरै गरेको छु।
ओके ओके
मैले चाहिँ एउटा मात्रै डेट बुक गरेर राखेको छु होइन।
हो
तर त्यो सोले राम्रो गऱ्यो भने त अर्को गर्ने हो।
हो
अनि हाम्रो नेपाली दाजुभाइ सबै जो माल्टामा गोजोमा हुनुहुन्छ उहाँहरूको चाहिँ कमेन्ट आइरहेको हुन्छ, किन राति गर्नुभएको, किन बिहान नगर्नुभएको भन्नुहुन्छ।
हो हो
खास प्रब्लम चाहिँ कहाँबाट सुरु भयो भने हामीलाई माल्टामा हामीले बक्स अफिस पनि ट्राई गऱ्यौँ, त्यसको लागि पनि अप्सन निस्केन। प्रडक्सन हाउसबाट धेरै चिज गर्नुपर्ने, धेरै चिजसँग रिलेट हुनुपर्ने भयो। त्यो नभइसकेपछि अब पहिल्यैदेखि चलिरहेको राति छ होइन, हामी कामबाट छुटिसकेपछि सबैको राति नै हो फ्री टाइम। अनि नेपाली फिल्मले समय पाउने भनेकै राति हो, कि राति कि अर्ली मर्निङ 10 बजे।
ए
तपाईँ रातभरि काम गर्नुहुन्छ, बिहान उठेर जानु त तपाईँलाई पनि गाह्रै हुन्छ, मलाई पनि गाह्रै हुन्छ।
हो हो हो
मर्निङ सोमा तपाईँको हामीले सारङ्गीमा पनि कोसिस गऱ्यौँ, सन्डेको सो हल पनि कभर भएन क्या राम्रोसँग, ठिकै ठिकै मात्रै।
हो ए अँ
सारङ्गी जस्तो सोमा पनि ठिकै ठिकै हुनु भनेको त्यो एउटा हजुर।
मर्निङमा अँ
इभिनिङ पनि एउटा हामीले सायद राखेको थियौँ, त्यसलाई चाहिँ क्यान्सलै गऱ्यौँ के अरे पछिको होला।
पछिको होला। ए ए अँ
7वटा हुन्थ्यो नत्र सो अहिलेसम्म, त्यो चाहिँ बुकिङै नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ क्यान्सल गर्नु पऱ्यो भनौँ न।
अँ
त्यस्तो त्यस्तो फेजेसहरू पार गरेर सिक्दै सिक्दै आएर अनि त्यसपछि चाहिँ यहाँसम्म आज होस्टेल 3सम्म आइपुगेका छौँ।
ओके।
त्यही हो।
त्यही त, त्यही त, सारङ्गी त हो नि, सोच्दै नसोचेको अब अहिलेसम्मको है।
सारङ्गी एकदमै एकदमै
नेपालमा पनि त्यस्तै वर्ल्ड वाइड
वर्ल्ड वाइड हजुर 75 करोड चाहिँ कलेक्सन भएको थियो हजुर,
कलेक्सन है। नेपालमा मात्रै 51 है कति भन्नु सर?
51 करोड हजुर।
त्यही त, त्यही त। माल्टामा पनि एउटा फिल्म 6 चोटिसम्म चल्नु भने त 6 सो होइन।
6चोटि चल्नु भनेको हजुर।
के भएको थियो सर त्यति बेला? निन्द्रा त कहाँ खुसीले सरलाई निन्द्रै।
कहाँ निन्द्रा मात्रै होइन, अब उता फिल्म म सबभन्दा पहिला पूर्णबहादुर सारङ्गीभन्दा अगाडि मैले साइन गरेको भनेको तपाईँको बलिदान थियो। एउटा बलिदान चाहिँ मैले पहिल्यैदेखि गर्न चाहेको फिल्म थियो होइन। बलिदान हुने बित्तिकै मलाई जोस आयो, मैले यो फिल्महरू लिएँ। त्यो बेलामा तपाईँको डेटहरू कुनै पनि फिल्मको फिक्स भएको थिएन, अब बलिदानको भर्खर आउँदैछ।
हो
कस्तो भइदियो भने यहाँ तपाईँको डेट फिक्स हुँदै गयो, ब्याक एक महिनापछि एक महिनापछि एक महिनापछि हुँदै आयो कि।
हो
जस्तै लास्टमा भएको फिल्म फर्स्टतिर आइदियो, एउटा बलिदान छोडेर होइन,
हो
लास्टमा भएको फिल्म चाहिँ फर्स्टमा आइदियो। त्यसरी अनि तपाईँको हरेक महिना चाहिँ मेरो डेट अलरेडी फिक्स भयो कि।
हो
त्यो चाहिँ हललाई इन्फर्म गरेर सबै चिज त्यहाँ गर्दाखेरि
गाह्रो भयो।
गाह्रो भन्दा पनि त्यो चाहिँ अलरेडी फिक्स गरेर बस्नु पऱ्यो कि नेपाल यति रिलिज, माल्टा यति रिलिज, नेपाल यति रिलिज, माल्टा यति रिलिज।
ए ए राइट राइट राइट, ट्याक्कै थाहा भयो। हिजो मात्र कुन देखाएको थिएँ मैले त एउटा, हजुरले हो कि यो पछिको मुभी?
कुन चाहिँ यो पछिको पिताम्बर हो, मैले अहिले त छैन हालेको, छैन छैन
ए हाल्नु भएको छैन? कुनकोबाट मैले मेसो पाएँ कि म कन्फ्युज भएँ। ठिकै छ। जस परदेशी 2बाट स्टार्ट भएको होस्टेल 3सम्म पनि आइसक्यो।
हजुर।
बिचमा पूर्णबहादुरको जस्तो त रेकर्ड कसैले पनि राखेन सर होइन, जहाँसम्म लाग्छ।
त्यो त छैन, त्यो त छैन।
सायद नेपालकै इतिहासमा पनि पहिलो चाहिँ आमा।
आमा हो, आमा, नेपाली मुभी आमा 1960sको त्यो एउटा फिल्म थियो।
अँ हो हो
पपुल्यारिटीको हिसाबमा, पहिलो फिल्मको हिसाबमा होइन, एउटा राम्रो पपुल्यारिटी गेन गरेको मुभी आमा भयो।
हो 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 हो
त्यस पश्चात अब यो पूर्णबहादुरको सारङ्गीले कलेक्सन वाइज र भनौँ न सबैकोमा एउटा सारङ्गीको गीत पनि धेरै नै तपाईँको बजिरहेको थियो त्यो बेलामा जताततै होइन, टिकटक, फेसबुक, त्यो रोको होइन।
हो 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 नि, हो नि। त्यो त सर मैले चाहिँ हेरिनँ अनेस्टली है।
हो हो
तपाईँले हेर्नुभयो होला योभन्दा हाम्रो पहिलाको पडकास्टमा हाम्रो नेप 5बाट सरहरू आउनुभएको थियो है।
ए हजुर हजुर
अहिले अब ब्याक टु ब्याक त्यस्तो भइरहेछ है, यो हाम्रो प्रमोसनै जस्तो भएको छ यति बेला त होइन।
हजुर
पहिला चाहिँ नेप 5को अस्ति आएर कति कुराहरू मलाई थाहा नभएको कुराहरू नि उहाँहरूले सेयर गर्नुभएको थियो होइन।
हजुर
उहाँहरूले पनि दुईवटा त चलाउनु भयो नि, एक्टर र हाम्रो अस्ति लास्ट शरणम।
हो हो लास्ट शरणम हो
त्यो अब हाम्रो यो चाहिँ दुईवटा सो यो चल्दैछ होस्टेलको पनि होइन। शनिबार हाम्रो यो भिडियो आउट हुने बेला बिहिबारतिर भएछ भने नि, शनिबार चाहिँ सबैजना राति 10:45मा होइन।
हजुर 10:45 एक्ज्याक्टली हजुर।
त्यो कहिले कहिले तलमाथि आफ्नो ठाउँमा छ, छिटो त हुँदैन, ढिलो कहिले कहिले 5-10 मिनट।
त्यो ढिलो हुनुको कारण पनि कस्तो भने तपाईँको त्योभन्दा अगाडि उनीहरूकै सो हुन्छ अलरेडी, त्यो सो क्लियर भएर हल सफा गरेर बल्ल हामीले चाहिँ चान्स पाउँछौँ क्या।
हो पाउँछौँ, हो
त्यो कारणले हाम्रो पनि चाहना होइन कसैलाई पनि चाहिँ वेट गराएर ढिला पठाएर भनौँ न, सो नै अब त्यस्तै त्यस्तै टाइममा छ, निद्रा मारी मारी सबैलाई गाह्रो हुन्छ बुझ्छौँ।
वेट गराउने, त्यही त, त्यही त नि।
तर एउटा हजुर त्यही भोलिपल्ट सुत्ने पनि टाइम हुन्छ र अलिकति भनौँ न नेपाली मुभीको मार्केट चाहिँ माल्टामा पनि चाहिन्छ भन्ने सोचले चाहिँ मैले यो एउटा कोसिस भन्छु यसलाई, अझै पनि लर्निङ फेजै हो।
हो, तर धन्न विकेन्डमा पर्छ र अलिकति अब कतिको त विकेन्डमा नि। त्यही त, त्यही त हो। अस्ति सरले भन्नुभएको थियो कि अब हाम्रो डे 5 अहिले अब पछिल्लो क्रममा जन्मिनु, अब मलाई चाहिँ कस्तो लाग्छ भने सर, अब एउटा अस्ति पनि मैले त्यही कुरा गरिरहेको थिएँ, अब एउटाले गर्नुहुन्छ भने उहाँलाई चाहिँ सपोर्ट गर्ने हो, अब कम्पिटिसनमा जानु अलिकति ठिक होइन कि होइन, त्यो कता कति मनमा लाग्ने कुरा
हजुर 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 होइन, म चाहिँ के भन्छु भने म नयाँ आउने टिमलाई एकदम वेलकमै गर्छु सबैलाई, किन मैले नै गर्नुपर्छ भन्ने म मान्दिनँ, भोलि अरू कसैले पनि गर्न सक्नुहुन्छ होइन।
है। हो हो
किन भनेको सबै फिल्म लिन बजेट मसँग पनि हुँदैन, चिनजान भएर पनि हुँदैन होइन।
हो
किनभने तपाईँको मेन कुरा भनेको पैसा नै आउँछ। हेर्नुहोस्, तपाईँले उहाँलाई चिन्नुभएको छ, उहाँलाई चिन्नुभएको छ, त्योसँग मतलबै हुँदैन। तपाईँले गएर कति बजेट चाहिँ उहाँहरूलाई दिनुहुन्छ, उहाँहरूको एउटा इन्भेस्टमेन्ट हुन्छ नि त मुभीमा होइन, लगानी भइसकेपछि उहाँहरूले कसरी चाहिँ त्यसलाई बेच्ने, जस्तै मैले त्यो मुभी लेखिनँ भने अर्कोले लिनुहुन्छ होइन, त्यस्तो हुन्छ कि।
हो हो। ए अँ हो। अँ सरले मलाई यही कुरा जुन मैले तपाईँलाई भनेँ नि, अब एउटा हुँदा हुँदै किन दुइटा गर्ने, यसो सब नसकिदियो भन्दा उहाँले कस्तो राम्रो चाहिँ डेफिनेसन के दिनुभएको थियो भने, सेम तपाईँले भने जस्तै कति ठाउँमा पहुँच पुग्दैन, कन्ट्र्याक्ट पनि हुन्छ होइन, अथवा रिलेसन बिग्रिने पनि कुरा हुन्छ, सकभर उसलाई नदिउँ चलाइराखेकोलाई दिउँ भन्ने हुन्छ।
हजुर हजुर। हो
अब हुन त पैसाको तलमाथि अब होला आफ्नो ठाउँमा, त्यो कतिले पैसा हेरेर पनि देलान्, कतिले रिलेसनले गर्दा होइन, गणेशले पनि चलाइराखेको म गणेशलाई नै दिन्छु अरूलाई दिँदिनँ पनि भन्लान् होइन।
हो
अब कन्ट्र्याक्ट पनि होला, अब अहिले त उस छ, तपाईँको जस्तै मुभी आए पनि हामी लेख्छौँ, राम्रो आयो भने लेख्छौँ, नराम्रो आयो भने लिनै पऱ्यो फेरि त्यस्तो कन्ट्र्याक्ट गर्दाखेरि त होइन।
भन्ला नि त्यो त। हजुर त्यही त त्यही त।
त्यो उहाँहरूको त्यो कुरा अब तपाईँहरूको बिचमा हुने कुराहरू भयो है। सरले नै भनेर थाहा भयो 6-7वटा कतिवटा डिस्ट्रिब्युटरहरू छन् जुन बाहिर विदेशमा बेच्नको लागि।
अब यस्तो छ सर, म चाहिँ डाइरेक्ट डिरेक्टरहरूबाटै लिन्छु होइन प्रायः। एउटा डिस्ट्रिब्युटर भनेको हाम्रो एकदम सोल्ली एकदम आफ्नो जस्तो भनेको सेभेन सिज सिनेमाज हो नेपालको।
ओहो।
उहाँहरूले चाहिँ हामीले सुरु गर्दाको फेजदेखि नै सपोर्ट गर्नुभएको हो सबैले होइन।
हो
भनिहालेँ त्यो सारङ्गीको डिरेक्टर प्रड्युसर पनि उहाँ नै हुनुहुन्थ्यो।
ए
त्यहाँसम्म पुग्नको लागि चाहिँ thanks to मेरो ड्याड होइन। अब उहाँले चाहिँ एउटा पहिल्यैदेखि धेरै ठाउँमा चाहिँ हामी काठमाडौँमै जन्मेर हुर्क्यौँ, उहाँ हामी सेन्टरमै बस्दा बस्दै उहाँहरूको चाहिँ अब रिलेसन भनौँ न एउटा पिआरको हिसाबले चिनजान हुँदा हुँदै तपाईँको रिचमा त्यो ठाउँमा पुगिएको हो कि खासमा चाहिँ।
ओहो। त्यही त त्यही त।
त्यसबाट एउटा चिनजान भएपछि सर्कल एउटा बन्दै गएको हो खासमा, त्यस्तो त्यस्तो भएको हो मेन चाहिँ।
त्यही त। ठिक छ सर, अब गणेश सरको अब मुभीको त कुरा भइहाल्यो, थोरै ब्याकग्राउन्डतिर जाउँ न सर। अब भर्खरै तपाईँले भन्नुभयो कि अब काठमाडौँमै जन्माइ हुर्काइ होइन, बाल्यकाल सरको उतै बित्यो, एउटा घटना त सुनाइ पनि हाल्नुभयो सरले है, बच्चामा बच्चामा हुँदाखेरि त्यो उटपट्याङ भनौँ न, त्यो तपाईँले भनेको त्यो त्यस्तै रोक्ने भनेको त त्यो स्लोमा हिँडेका साइकलहरू होइन, हाम्रो त्योहरूले त्यस्तै रोक्नुहुन्थ्यो, त्यो तपाईँले भनेको मैले नि एकदम ख्याल गरेँ, तर सानोमा त्यस्तो त कहाँ हुन्छ त नि होइन।
हजुर हजुर हो एकदम एकदम। ओहो त्यो त अब तपाईँको स्पिडमा म अगाडिको स्पिडदेखि डराएँ क्या मेन कुरा।
त्यही त त्यही त त्यही त, त्यो खुट्टा हाल्दाखेरि
अगाडि गएर ठोकिनुभन्दा वाल टर्निङ थियो क्या, त्यो टर्निङ अझै पनि छ त्यहाँ, त्यो मोनेस्ट्रीभन्दा तलपट्टि टर्निङमा गएर ठोकिनुभन्दा त रोकिन्छ कि भन्ने एउटा।
ए आस होइन सानो हुँदाको कस्तो थियो सर? अनि माल्टा आउनु, माल्टाभन्दा अगाडि कुनै थियो कन्ट्री तपाईँको
मेरो चाहिँ माल्टा नै फर्स्ट कन्ट्री हो।
है?
म चाहिँ कोभिडको टाइममा आएँ, जस्तै अहिले मार्चमै छौँ हामी होइन। मार्चको 13मा म यति बेला नभनौँ सरी, मार्चको 13मा चाहिँ म राति चाहिँ 12 घन्टाको ट्रान्जिटमा थिएँ। त्यही दिन केही इम्पोज भइदियो प्लान भने यिनीहरूको माल्टाको नेक्स्ट डेबाट चाहिँ तपाईँको लकडाउन होइन, बाहिर हिँड्नेलाई 1000 युरो फाइन भनेर चाहिँ एउटा निस्केको थियो। त्यो निस्किन साथ हामी त्यहाँ न्युज हेरेर हामी त्यहीँको त्यहीँ नै भनौँ न अब के गर्ने होला होइन, त्यहाँ त्यस्तो सोचाइमा पुगिसकेको थियौँ क्या, के हुने हो, किनभने अपार्टमेन्टहरू आउने बित्तिकै त कतै पनि हुँदैन, कसैले पनि राखेको हुँदैन।
ओहो ओहो
तर लकिली जुन थ्रुबाट म आएँ उहाँहरूले चाहिँ अलरेडी अपार्टमेन्ट लिनुभएको रहेछ जुरीमा।
ए
अनि मसँगै एकजना दाइ पनि आउनुभएको थियो, उहाँ चाहिँ अहिले पिज्जा सेफ हुनुहुन्छ जुरीतिरै।
ओहो
अनि सँगसँगै आयो, सजिलो पनि के भयो भने म पकाउन पनि नजान्ने, केही पनि नजान्ने होइन।
ए हो हो हो।
बनायो भने म्याक्सिमम् मैले चिकन चाहिँ केही गरी युट्युब हेरेर गर्थेँ, त्यही हो, चाउचाउसम्म यताउता गर्न सक्थेँ म। तर म्याक्सिमम् उहाँले चाहिँ मलाई इच डे लन्च होइन, डिनर, ब्रेकफास्ट भनौँ, सबै कुरा प्रिपेयर गरिदिने, एकदम बुवा आमाले गरे जस्तै उहाँले चाहिँ केयर गर्नुभयो त्यो बेलामा। Thanks to दाइलाई पनि है। अब दाइको नाम प्रेम पाण्डे हो उहाँ चाहिँ।
दाइको नाम चाहिँ के थियो साँच्चै? भिडियो हेर्नुभयो नि दाइ, मुसु मुसु हाँस्नुहुन्छ पक्कै पनि।
हजुर त्यही त त्यही त।
अनि मैले अघि सोध्न छुट्याएछु सर, जुन तपाईँसँग एक्सिडेन्ट हुनुभएको दुईजना साथीहरू, तपाईँ अगाडि हुनुहुन्थ्यो, एकजना चलाउनु भएको थियो, एकजना पछि हुनुहुन्थ्यो, जुन साइकलै नागेर जानुभएको थियो हाम्रो।
हजुर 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 हजुर। साइकल नाग्नेमा एकजना हाम्रो सलिन मानन्दर
सर कहाँ हुनुहुन्छ अहिले?
अहिले काठमाडौँतिरै हुनुहुन्छ, अनि अर्को अनिस रञ्जित भन्ने त्यो चाहिँ दुबई छ।
ए अँ,
हिजो अस्ति भर्खर मात्रै आज पनि मेसेज गरेको थियो मलाई के छ भनेर।
कुराकानी भइरहेछ त्यस।
हजुर कुराकानी भइरहन्छ।
वा ए अँ,
सलिनसँग चाहिँ हुँदैन मेरो, सलिन हो मेनली एफेक्टेड पर्सन, किनभने ऊ चाहिँ अब उडेकै थियो कि मजाले।
हो हाँस्नु त हुँदैन है, अब त्यो त धेरै पहिलाको कुरा भयो।
धेरै पहिलाको कुरा, अलिकति रमाइलो इन्सिडेन्ट, अब अहिले त रमाइलै हुन्छ।
रमाइलो रमाइलो, त्यही त त्यही त।
साथीभाइहरूले यो भिडियो हेर्दाखेरि उहाँहरूले पक्कै पनि
अँ
मोमेन्ट सम्झिनुहुन्छ, त्यही नै हो।
त्यही त। भनेपछि लकडाउनमा आउनुभयो सर, अब त्यो बेला त तपाईँहरू उस्तोमा त बस्नु परेन है?
होस्टेलमा
होइन, त्यो बेला हामीले के भनिन्थ्यो, 14 दिन क्वारेन्टाइन।
ए क्वारेन्टाइनै भयो नि त्यो त। तपाईँको 14 डेज क्वारेन्टाइनको इम्पोज भएकै त्यही दिन हो क्या, 14 मार्चमा, 13मा हो।
ए राइट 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 राइट। त्यसपछि अनि बल्ल चेकअप गरेर अनि निस्किने निस्के पनि है।
हजुर, 14 डे हामी 14 दिन हामी त्यहाँ बसिसकेपछि त्यसपछि चाहिँ निस्क्यो। त्यो बेलामा कार्ड पनि थिएन, केही पनि थिएन होइन। नयाँ मान्छे, त्यो माथि अब त्यो गाउँमा हामीले फेरि खानेकुरा पनि केही पनि ल्याएको थिएनौँ, पानीहरू पनि केही थिएन।
थिएन थिएन।
एक दिन त हामी अब इभिनिङ इभिनिङमा आएको थियौँ। त्यो अपार्टमेन्ट पनि तपाईँको कस्तो भयो भने खोज्नलाई यति गाह्रो भयो नि, लिफ्ट छ भनेको थियो, लिफ्ट अब बाहिरको डोर लक छ होइन, त्यहाँ कोही पनि बस्दैन थियो।
अँ
उनीहरूले चाहिँ उतैबाट यता कसैलाई भनेर एरेन्ज गरेको रहेछ, तर उनीहरू आउन नपाउने कामले गर्दा। हामी त्यो अपार्टमेन्ट खोजेको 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 खोजेँ, चाबी चाहिँ बल्ल बल्ल कतैबाट भेटाएँ, त्यो ढोकाको तलपट्टि थियो। तर लिफ्टमा जाने बाटो नै भेटाएनौँ कि, without Google map, without nothing होइन।
ए
हामी चाहिँ न सिम छ न केही छ।
ओहो।
क्याबलाई पनि कसरी चाहिँ हामीले त्यहाँ पुऱ्यायौँ भन्ने कुरा हामीलाई अहिले चाहिँ म अनि त्यो दाईको अलिक कमै कुरा हुन्छ अहिले, किन उहाँ पनि बिजी हुनुहुन्छ, 12-1 बजीसम्म बिजी हुनुहुन्छ होइन, सम्झेन पनि भन्नुहुन्छ।
अँ
तर तपाईँको बल्ल बल्ल त्यो लिफ्ट भेटाएर हामी पहिला त हाम्रो डोर खुल्यो, एकजना मान्छे आउनुभयो, यही बिल्डिङ हो, घरको नाम चाहिँ थियो कि फेरि नाम चाहिँ हजुर स्ट्रिट पनि त्यही थियो, घर चाहिँ कन्फर्म भयो।
हो कन्फर्म चाहिँ भयो। अँ अँ
कहिले हामी ग्याराजपट्टि छिर्छौँ, कहिले माथि गर्छौँ, घुमे घुमे भयो 2-3 घन्टा, लगेज ठुलो छ है लिएर बसेको छ।
ए कता कि छ नि है।
अनि नयाँ नयाँ हुँदाखेरि त्यस्तै त्यस्तै त्यहाँ एक वर्ष त एकदमै पछाडि नै ढकेलियो क्या सबै कुराले।
झन् जुरिक अलिकति।
जुरी अलिक गाउँ जस्तो ठाउँ, त्यसको भोलिपल्ट के भयो भने अब जेसुकै होस् भनेर ब्रेड चाहिँ हामी लिन गयौँ, पानी सानी लिन गयौँ है।
ए
अनि त्यसपछि अलिक डर कम भयो, नेपाल जस्तै रहेछ भने।
हो, पछि त अब युज टु भयो नि त, अब त आफ्नै गाउँठाउँ जस्तो भइसक्यो।
नत्र जहाँ जहाँ भेट्यो त्यहीँ चाहिँ 1000 युरो फाइन भनेपछि त वी सोच्नै सकेन, we couldn't afford के, अब त्यो सोच्ने कुरा नै भएन क्या, कसैले पनि अफोर्ड गर्न सक्दैन नि त्यो त होइन।
त्यही त त्यही त। हो,
एउटा फाइन भर्खर आएको मान्छे छ, 1000 त्यही अपार्टमेन्ट लिनलाई यताउता गर्नलाई चाहिने इन्सुरेन्स होइन, मेडिकल चाहिने ठाउँमा अब त्यस्तो लाग्यो भने त गाह्रो हुन्छ नि त।
कहाँ जाने, त्यही भने। हजुर झन् नयाँ भएर त्यो खासै उ परेन, त्यस्तो गाह्रो चाहिँ परेन, 14 दिन बस्नै पऱ्यो भन्ने भयो।
हजुर
अलि पछि त कस्तो रुल्स निकालिदिएको थियो गभर्मेन्टले, थाहा पाउनुहुन्छ अहिले त। 14 दिन उनीहरूले भनेको ठाउँमा पर डे 100 युरो तिरेर बस्न पऱ्यो।
हजुर, हो एक्ज्याक्टली,
ओहो, त्यस्तो हुँदा त झन् कति गाह्रो। एक त 8-10 लाख रुपियाँ 12 लाख रुपियाँ माल्टामा त तिरेको छ, फेरि त्यता आएर उता त्यस्तो पैसा तिर्नु परेको छ, त्यहीमाथि कहिले कहिले झुक्किएर रिपिट भइदियो भने अर्को 14 दिन थप्नु परेको छ। ओहो, त्यो त त्यति बेला त म्यासिभै सर, हामी यहाँ बसिराखेको मान्छेलाई पनि कति गाह्रो भएको थियो, झन् भर्खरै आउनुलाई त कुरै नगरौँ।
त्यही त त्यही त, हो नि।
त्यस्तो थियो। अब सरको एक्सपिरियन्स नै ब्याड एक्सपिरियन्स भयो माल्टामा है।
सुरुमा स्टार्टिङै त्यस्तै गरी स्टार्टिङ भयो, तर thanks to God होइन, सबै कुरा राम्रोसँग भयो।
हो हो,
I mean एउटा लेसन चाहिँ पायो नि त, जे भयो भने त्यहीबाट पनि केही कुराहरू चाहिँ ल है
त्यही त त्यही त। अगाडि बढ्नलाई सजिलो पनि भयो नि त्यो कुराहरूले गर्दाखेरि।
होइन, एकदमै एकदमै।
अनि अहिले सरको काम चाहिँ कता छ सर?
अहिले म चाहिँ स्वातारमा काम गर्छु होइन, मेरो टेक्निकल फिल्डमै काम छ होइन, ग्याजेटहरूको काम नै हो मेरो।
ए ए ए
मेनली मेरो काम चाहिँ 9 to 6 त्यही हुने भएर म चाहिँ ठ्याक्क तपाईँले कुरा उठाउनु भयो, thank you so much. मैले नेपालमा पनि आफन्त जन कसैलाई पनि फोन गर्नै पाउँदैन, उताबाट फोन आयो भने मिल्छ, किनभने बिहान उठ्दा मेरो 7, 7:30 भइहाल्छ।
हो
अब प्रिपेयर हुनु पऱ्यो, रेडी भएर जाँदा निस्किँदा चाहिँ टाइम लाग्छ होइन।
अँ अँ
कसैलाई पनि मैले कन्ट्याक्ट गर्नै पाएको छुइनँ, घरबाट आउँछ म कुरा गर्छु, आउँदैन मैले कल ब्याक गर्नै पाएको छुइनँ।
अँ
यता अब मुभीको काम प्लस आफ्नो अब 9 to 6को अलवेज ड्युटी, घर गयो आफै कुक गर, यताउता रेडी गर होइन, सबै चिज ह्यान्डल गर्दाखेरि अलिकति चाहिँ गाह्रै हुँदो रहेछ क्या।
है
सबैलाई सम्झिएरै कल गर्दा काम नपरिकन हत्तपत्त त्यो भनौँ न कल चाहिँ गरेको छुइनँ मैले, कसैलाई पनि गर्नै पाएको छुइनँ।
अँ ए ए ठिक ठिक ठिक। जस अहिले चाहिँ पकाएर खाने चाहिँ गर्नुभएको छ अलि।
एकदम युट्युब छ नि अहिले त।
अहिले चाहिँ युट्युब छ, युट्युब पहिला पनि थियो, त्यति युज टु चाहिँ थिएन बरु।
होइन, मतलब कस्तो भयो भने त्यो बेलामा जुन बेलामा आयो त्यो बेलामा चाहिँ इन्टरनेट चाहिँ अब सिम कार्ड पनि थिएन, मैले त्यतातिरको कुरा गर्न चाहेँ।
अँ
अनि त्यसपछि त्यो बानी पनि गरेको थिएन कि, कहिलेकाहीँ त हेरिन्थ्यो होइन, उता साउथको कहिले चाहिँ अब नेपालकै हुन्थ्यो प्रायः।
अँ अँ
अहिले जर्मनीको एकजना, मैले नाम त बिर्सेँ, उहाँकै युट्युब चाहिँ प्रायः म हेर्छु कि उहाँकै अझै पनि हजुर रेसिपीहरू हजुर।
ए ए खानपिन सरी, खानपिन पकाउनेवाला। अँ हो। अनि त्यति बेला त फेरि रेस्टुरेन्टहरू पनि कमै नि, मगाएर खाउँ अथवा के गरौँ भन्दा पनि।
अँ एकदमै कम थियो हजुर। अँ
ठिक छ, दुःखम सुखम यहाँसम्म आइयो सर होइन।
एकदम एकदम सर।
त्यही त, त्यही त। के छ सर लाइफमा अरू चाहिँ नर्मल्ली चलिरहेको चाहिँ मुभी र काम बाहेक?
यो मुभी र काम नै हो स्पेसली अहिले चाहिँ चलिरहेको मेरो, बाँकी त खासै छैन।
ए हो,
यतैतिर चाहिँ म फोकस छु मुभीमा स्पेसली होइन, किनभने एउटा चाहिँ काम गर्छु नै भनेर लागिसकेपछि क्लियर हिसाबमा राम्रोसँगै जाउँ भनेर चाहिँ अगाडि बढेको छु होइन।
हो, हो,
त्यसमा जति पनि दर्शकहरू आएर चाहिँ साथ दिनुभएको छ, जति पनि अहिले पनि एउटा कुरा के छ भने तपाईँको कसैलाई पनि भिडियो बनाइदिनुहोस् है भन्न परेको छैन कि, जस्तै प्रमोसनको लागि उहाँहरूले आफै बनाइदिनुहुन्छ होइन।
ए अँ, हो,
मैले पहिला पहिला भन्थेँ, ब्लु अर्सबाट पछाडि एक दुईवटा सोमा पनि भन्थेँ, तर बिचमा मैले छोडेँ।
अँ, अँ, हो,
किन भन्दाखेरि त्यो भनेको मैले फोर्सफुल्ली गरेर होइन कि, किन उहाँहरूको पैसा हो, उहाँहरूको इच्छा हुनुपर्छ, उहाँहरूलाई चाहिँ मन पर्नुपर्छ क्या।
हो,
मैले ल्याएको मेरो इन्भेस्टमेन्ट हो, तर त्यो मेरो इच्छा हो, मेरो प्यासन भयो भन्दैमा सबै चाहिँ आएर हेरिदिनै पर्छ होइन, गरिदिनै पर्छ भन्ने त हुँदैन नि त होइन।
अँ, ट्रु।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको भिडियो नै बनाइदिनुहोस्, गरिदिनुहोस् है, प्रमोट गरिदिनुहोस् भनेर मैले धेरै भयो नभनेको।
साथी,
उहाँहरू आफैले अहिले चाहिँ मैले सम्झिँदै पर्दाखेरि राम भाइ भन्ने हुनुहुन्छ एकजना, फर्स्टदेखि नै उहाँले सबै मुभी चाहिँ आफै प्रमोट गरिदिने, टिकट पनि आफै काटेर अलरेडी रेडी भएर बस्नुहुन्छ।
ए अँ,
अनि त्यसपछि विशाल भाइ हाम्रो चिन्नुहुन्छ विशाल चौधरी, अनि सयन भाइ, सयन गुरुङ होइन, भाइहरूले पनि सपोर्ट गर्छन्।
चौधरी राइट, हिरो नि हाम्रो कहाँको, साइन साइन साइन, अँ, अँ, अँ,
त्यही हो मेन कुरा भनेको, भनिहालेँ इन्भेस्टमेन्ट त आफ्नो हो होइन, तर म आफू खुसीको लागि हो नि त, त्यो त सबैले अब गरिदिनै पर्छ, हेरिदिनै पर्छ, मैले लगाएको भन्दैमा त्यो छैन।
अँ,
तर मन पराएर माया गरेर नेपाली कला क्षेत्र चलचित्रहरू मन पराएर आउने हो होइन, त्यही नै भन्छु म चाहिँ, मेन कुरा त्यस्तो लाग्छ है।
छैन, अँ,
के हो
त्यही त, त्यही होइन, त्यही नै हो। अब कति कुराहरू रिलेसनले पनि सपोर्ट भयो हुन्छ सर होइन।
हजुर?
जस्तो अब कहिले कहिले कस्तो हुन्छ भने अब हजुरलाई नराम्रो लाग्दैन भने रङ्गीको कुरा निकालेँ मैले होइन।
होइन होइन, लाग्दैन मजाले।
अब जस्तो अस्ति खासै राम्रो चल्न सकेन मुभी।
अब मलाई त्यति बेला पनि तपाईँको धेरै हुनुहुन्थेन मान्छेहरू, जति आउनुभयो उहाँहरूले हजुर माया गरेर उहाँहरूले मलाई नै सम्झेर आउनुभयो, सबैलाई यहीँबाट thank you भन्न चाहन्छु होइन।
हो एकदम तपाईँ भनेर आउनु भएको जहाँसम्म लाग्छ। हो, ट्रु ट्रु।
किनभने त्यो सपोर्ट पाउन चाहिँ मैले धेरै पनि मिहिनेत पनि गरेको छु र उहाँहरूसम्म चिनिनलाई पनि मलाई टाइम लाग्यो।
अँ,
किनभने म बाहिर निस्केको भनेको तपाईँको सेप्टेम्बर 22 जस्तो लाग्छ त्यो प्रोग्राम होइन, प्रमोद खरेलको त्यो कार्यक्रमले चाहिँ मलाई माल्टामा धेरै चिनाएको छ तमु समाजको कार्यक्रमबाट।
ए ए अँ, प्रमोद, अँ,
त्यसमा जोडिएर एउटा पार्टै भएर काम गर्न पाएँ होइन। हाम्रो चाहिँ कक्रोचजी, हाम्रो के अरे दाईको नामै ठ्याक्कै अहिले बिर्सिएँ कि मैले, कक्रोचजी भन्न आएँ, होइन होइन, के अरे अहिले दाई चाहिँ उता हुनुहुन्छ कि, पाम दाई, सरी पाम गुरुङ, पामजी, अब हाम्रो सुनिलहरू होइन, मानहरू सबैजना त्यो एउटा गुरुङ समाजको टिममा एकदम एकदम रमाइलो ऊ भयो कि।
प्रमोद खरेल, ए ए अँ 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 अँ,
एउटा चाहिँ म त बाहिरको पार्टको मान्छे थिएँ, तैपनि उहाँहरूले त्यही समाजमा आफ्नो ग्रुपकै मान्छे जसरी उहाँहरूले ट्रिट गरेर म त्यो event all over all throughout the event भन्न खोजेँ, सरी थ्रु आउट the event नै म चाहिँ एकदम एक्टिभ पनि हुन पाएँ होइन, त्यही अनुसारको सपोर्ट पनि पाएँ। त्यसपछि हो म बाहिर निस्केको।
हो हो,
त्यसपछि चाहिँ अब काम गर्दै जाँदा गर्दै जाँदा अब यही हो, मुभीको लाइनमा चाहिँ केही चाहिँ गर्नुपर्छ। मुभी चाहिँ एउटा कला झल्किने एउटा पार्ट पनि हो, नेपालको कला संस्कृतिहरू धेरै नै देखाइन्छ होइन, एउटा नाटकीय हिसाबमा भए पनि होइन।
अँ अँ,
त्यो कारणले गर्दाखेरि चाहिँ यतातिर लागेको भन्नु पर्ला।
त्यस कस्तो हुने भने मन भुलाउने बाटो नि सर होइन, खासमा ड्रामा हो होइन।
एकदमै एकदम एकदमै एकदमै
कति कति कुराले त मनैभित्र छोएर मान्छेहरू त्यो पूर्णबहादुरमा भएको जहाँसम्म लाग्छ त्यही नै हो होइन।
त्यही नै हो।
अब तपाईँले भनेअनुसार अब म त हेर्न नि गएको थिइनँ, अब त्यो सबैको देख्दाखेरि वा राम्रो बन्यो, रेकर्डै राख्यो, तर पनि त्यो सबै कुराहरू चल्नलाई कथा भनौँ न।
हजुर
अब सुरुमा एक अस्ति पनि कुरा भएको थियो है, हाम्रो लोडबाट एउटा थोरै परिवर्तन भएको थियो, कायापलट भएको थियो होइन।
हजुर, हो कायापलटै भयो त्यसमा, हो एकदमै,
जस्तो मुभी यसरी पनि चल्दो रहेछ हिरो हुनको लागि होइन, डाइलगै भन्न नपर्ने, अब जिउ नाच्नै नपर्ने यावत कुराहरू आयो नि त त्यति बेला।
हो त्यही त त्यही त,
धेरै टाढा क्या हिमाल पहाड खिच्न नपर्दो रहेछ, त्यहीँ काठमाडौँको गल्ली चौकमा नि चल्दो रहेछ, त्यो टाइपको एउटा पारिदिनु भयो आफ्नो निश्चल बस्ने सरले होइन।
हो हो
त्यस्तो हुँदै गर्दा सँगसँगै अर्को एउटा रिलेसन पनि भयो सर। अब जस्तो भनौँ न तपाईँले मान्छेसँग कसरी तपाईँ प्रस्तुत हुनुहुन्छ त्यसले पनि कति कुरा असर चाहिँ गर्छ अभियसली पनि। हाम्रो अघि अफ the camera पनि कुरा भएको थियो होइन, त्यो भइहाल्यो।
एकदमै एकदमै, हजुर,
अब त्यस्तै त्यस्तै कुराले अब कति ठाउँमा रिलेसनले जोगाउनु पऱ्यो आफ्नो व्यवसायलाई भन्ने।
हो हो
अब कति बेला चाहिँ अब राम्रो कहानी हुन्छ त्यो बेला चाहिँ रिलेसन प्लस दर्शक महानुभावको माया त्यो अथाह भइहाल्छ।
एकदमै, हजुर,
सँगसँगै म चाहिँ के भन्छु भने जस मुभी नेपालबाट माल्टासम्म मुभी होइन, अब त्यो फर्स्ट एक्सपिरियन्स मैले तपाईँलाई सुनाइहालेँ कस्तो थियो।
हजुर
जस उहाँहरूले यति मेहनत गर्नुभएको छ, अब टाइम आफ्नो समय सन्दर्भ मिलेसम्म होइन, अरूको फोर्सले भन्दा पनि जस नेपाली मुभी यहाँ आउँदाखेरि चाहिँ माइन्ड फ्रेस पनि हुन्छ, जस्तोसुकै होस् न, अब कहिले राम्रो पनि हुन्छ कहिले नराम्रो पनि हुन्छ, तर आइसकेपछि 10-12 रुपियाँको कुरा न त हो सर होइन।
हजुर त्यही त त्यही त त्यही त।
यसो यसलाई
होइन, मेन कुरा चाहिँ सक्नेले चाहिँ अब भनौँ न टाइम मिलाएर सक्नुहुन्छ भने टाइमकै कुरा एकदम एकदम।
त्यही त मेन त टाइम, अब टाइमै हाँपेर ड्युटी नै हाँपेर आउने कुरो भएन, सबैलाई मिल्छ भने घर सुतेर बस्नुभन्दा चाहिँ ल ठिक छ जाउँ न भनेर ग्रुपमा आउँदा रमाइलो पनि हुन्छ।
हजुर
हप्तामा एक दिन अथवा महिनामा एकचोटि मुभी हेर्नेको हप्तैपछि लाग्ने कुरा पनि होइन। अहिले चाहिँ बरु ब्याक टु ब्याक जस्तो भएको छ। अब
ब्याक टु ब्याक चाहिँ खास कसरी भइदियो त्यो पनि जोडिहालेँ मैले।
जोडो जोडो सर।
खास ब्याक टु ब्याक कसरी भयो भने जुन बेलामा मैले सारङ्गी साइन गर्न लागेको थिएँ त्योभन्दा अगाडि नै मैले बलिदान लिइसकेको थिएँ कि बलिदान, सारङ्गी, त्यसपछि तपाईँको बिचमा होस्टेल 3 होइन, होस्टेल 3 पछि कार्साङ, कार्साङपछि तपाईँको पिताम्बर होइन, त्यो पिताम्बरभन्दा अगाडि चाहिँ रङ्गी थियो। यो डेट पनि रिलिज भएको थिएन नेपालमा, नोभेम्बर, अक्टोबर नोभेम्बरतिरको कुरा हो 2024को, जुन बेलामा म नेपाल थिएँ। अब त्यही बेलामा सारङ्गी यहाँ चल्दाखेरि यस्तो भयो, फिल्म पहिल्यै लिइसकेको थिएँ, सारङ्गी त चल्दै गयो, त्यो छुट्टै कुरा थियो, पार्ट त्यो छुट्टै पार्ट छ होइन। त्यति बेला चाहिँ पोस्टर आउट, डेट आउट केही पनि भएको थिएन। सारङ्गी एउटा चाहिँ निस्किएको थियो, त्यसपछि होस्टेलको एउटा रिलिज डेटको एउटा आइडिया चाहिँ भएको थियो, तर एक्ज्याक्ट कुनै चिजको पनि थिएन। कस्तो भइदियो भने डेट आउँदै गर्छ, फिल्म लिएर बस्छु म, अनि त्यसपछि त्यसलाई चाहिँ म त्यही अनुसार रिलिज गर्छु भनेको। फिल्म कस्तो हुन्छ भने आज चल्यो, एक हप्तापछि मैले चलाएँ भने त्यो अलिक गाह्रै हुन्छ कि, रिलिज सँगसँगै मैले चलाउन सकेँ भने राम्रो हो। त्योभन्दा पछि चलाउनलाई मैले कोसिस गरेँ कुनै पनि फिल्म। अब अहिले सारङ्गी नै चलाएँ भने पनि त्यति मान्छे जानुहुन्न कि, किनभने त्यो हाइपै हराइसक्यो नि त होइन।
त्यही त त्यही त।
त्यो कारणले गर्दाखेरि जति पनि फिल्महरू मैले पहिला लिएँ त्यो सबै डेट आउटै थिएन, र पछि डेट आउट भएपछि मैले चाहिँ आफ्नो रिपोर्टमा चाहिँ योमा नेपाल रिलिज, योमा माल्टा रिलिज भनेर सबैको 6-7 वटा फिल्म जति छन् त्यो सबैको मैले त्यसरी गर्दाखेरि एभ्री मन्थ पर्न गयो क्या। तल लिएको माथि भयो बलिदान बाहेक, बाँकी चाहिँ तपाईँको तल माथि त्यो गर्दा गर्दै त्यो एभ्री मन्थ चाहिँ हुन आयो। अनि कुनै कुनै मेरो कन्ट्र्याक्ट कस्तो पनि छ भने सेम डे रिलिजको पनि छ क्या।
ए उता नेपालमा हुँदा यहाँ पनि?
हजुर, एग्रिमेन्ट चाहिँ त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, किनभने उहाँहरूलाई नै सेम डे रिलिज गर्न मन लाग्छ होइन। अब त्यो अनुसार आफू पनि मिलेर जानु पऱ्यो र त्यही अनुसारको हाइप उहाँहरूले क्रिएट गर्नु खोज्दाखेरि सपोर्ट पनि गर्नु पऱ्यो जस्तो लाग्छ। अब यहाँ मिल्दै मिलेन, हुँदै भएन भने त कुरा गरेर चेन्ज गर्नुपर्छ, नत्र भने
जस्तो मेन भनेको त्यस्तो कुरामा चाहिँ हलले चाहिँ अब इफेक्ट पारेर होइन।
हजुर होइन। हलको त कम्प्लिटली लास्टसम्मै फिक्स छ क्या।
ए
हललाई त मैले आज होइन तपाईँको जनवरी 13मा इमेल गरेको, रङ्गीभन्दा पनि धेरै अगाडि।
ए
किनभने पहिला चाहिँ हलमा कस्तो थियो भने पहिला इमेल गर्दाखेरि म्यानेजरलाई, यो मेरो सेकेन्ड होइन थर्ड कि फोर्थ टाइम हो मैले चाहिँ हललाई इमेल गरेको। ब्लु हर्समा हुँदाखेरि पनि मैले चाहिँ इमेल गरेको थिएँ, क्रिन्जिया भन्ने थियो एकजना। इमेल गर्दाखेरि हामीसँग छैन, हाम्रो चाहिँ तपाईँको डिस्ट्रिब्युटरहरू छन्, डिस्ट्रिब्युटरबाट हामी अलरेडी फुल छौँ भनेर भने, मैले रातिको टाइम दिएँ नि त भनेर भनेको, not possible भनिदियो। त्यसपछि सेकेन्ड टाइम इमेल गरेँ, अर्को म्यानेजर अथवा के कोही थियो, त्यहाँबाट पनि राम्रो रेस्पोन्स आएन। थर्ड गरेँ र यो चौथोचोटि म नेपालबाट फर्केर आइसकेपछि अब एकचोटि चाहिँ ट्राई गरौँ न त भनेर न्यु इयर लाग्यो। न्यु इयर लागिसकेपछि जनवरी 13मा इमेल गरेको, 12मा गरेको, 13मा कन्फर्म गरेको, 12मा गरेँ। 12मा गरिसकेपछि उहाँहरूले चाहिँ ओके we have availability, अब कुन कुन कहिले कहिले चाहिन्छ we can भनेर भनिसकेपछि त्यो चाहिँ सबै यो यो डेट मलाई चाहियो, सबै लिस्टै दिएर पठाएको छु, मैले पठाएको थिएँ होइन।
ए सायद हजुरहरूबाट हो कि हाम्रो अमर सरहरूबाट मैले सुन्नमा आयो, किन उता चाहिँ मुभी लाउनु भयो त्यो बेला?
हजुर
सबै मुभीहरू हाम्रो त्यही अस्ति इन्डियनले ल्याउनुहुन्थ्यो नि त नेपाली मुभीहरू पहिला, उहाँहरूले ल्याउँदा चाहिँ यता पाइने किन उता नपाइने भन्दा उता उसको कन्ट्र्याक्ट भएर हो भनेर यो कुरा चाहिँ मलाई सुन्नमा आएको थियो सर।
हजुर हजुर हजुर। होइन, यो सबैलाई सुन्नुमा आएको यही नै हो, तर हामीले त्यहाँ कोसिस गर्दा पनि मिलेको थिएन। अब के हो फ्याक्ट कुरा त थाहा छैन, मलाई पनि त्यो नबुझिकन बोल्नु त मन छैन होइन, के हो कसो हो त्यो जानकारी भएन। तर त्यो बेलामा चाहिँ हामीले पनि पाएनौँ। मैले तिनचोटि ट्राई गर्दासम्म नदिनु भनेको एज if के हो I don't know होइन, यो बुझ्नै सकिनँ मैले त्यो बेलामा चाहिँ।
त्यही त, अब त्यति बेला हाम्रो के छ अरे सर, हिन्द, जय हिन्द थियो पहिला, जय हिन्द, अहिले चाहिँ इन्डेसर यस्तै अप्ठ्यारो अप्ठ्यारो नाम।
हजुर इन्देसर के के छ त्यस्तै। हजुर
त्यसमा नि हाम्रो नेपाली अस्ति मैले सम्झेँ हाम्रो ईश्वर सर हुनुहुन्छ त्यसमा है, कार्की।
ए हजुर, ईश्वर कार्की भाइ, उसँग नि राम्रो चिन्ता।
प्रणव के हाम्रो प्रमोसन चाहिँ उहाँले गर्नुहुन्छ नेपाली मुभीको लागि स्पेसल, गर्न त प्रायः सबैलाई गर्नुहुन्छ टिकटकमा यताउति होइन।
ए हजुर हो, टिकटक।
अनि अब कतिचोटि हामीले त्यो लिङ्क पनि नभेटिने नि त, पठाइनु लिङ्क भनेर पनि हेर्न पनि गइरहेको थियो होइन।
ओहो हजुर।
अनि जस सपोर्ट एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ पनि। अब त्यस्तो हुँदाखेरि उहाँसँग कहिले कहिले ठोकिने, I mean उहाँसँग होइन कि त्यो टिमसँग त्यस्तो ठोकिने तपाईँको त्यस्तो भएको छ कि भएको छैन
अब ब्लू हर्स हुँदाखेरि चाहिँ हाम्रो टिमको मेम्बरले चाहिँ कन्ट्याक्ट गर्नुभएको हो, नगरेको होइन।
उहाँहरूसँग?
मिलेर जाउँ भन्दाखेरि उहाँले चाहिँ के भन्नु भने तिम्रो हरेक कार्यक्रममा चाहिँ मलाई 50% सेयर दिन्छौ भने चाहिँ म गर्छु, नत्र भने चाहिँ म गर्दिनँ भनेर त्यहाँ चाहिँ डिस्कसन केही भएको थियो।
ए हो
अब यो कुरा चाहिँ सुन्नमा आएको कुरा भएर मैले चाहिँ अब के हो म यही नै हो भन्न सक्दिनँ होइन, तर यो कुरा चाहिँ 80% चाहिँ साँचो नै हो, किन कल गरेको रेकर्ड I mean call गरेको त उनै थियो कि 5 मिनट बोलेको उनै थियो, तर मैले एक्ज्याक्ट सुनेको चाहिँ छैन है फेरि।
ए हो अँ अँ ए त्यही त, अनि त्यो त होला अब इन्टरनल
त्यो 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 कारणले गर्दाखेरि अब त्यसरी त कसरी मिल्छ त होइन। त्यसो भने त उसले गरेको कार्यक्रममा पनि त हामीले लिनु पऱ्यो भनौँ न, तर त्यतातिर गइएन किनभने त्यो हामीलाई त्यस्तो त चाहिएको पनि छैन होइन।
पऱ्यो हो, त्यही त छैन हो
हामीले सोचेको एउटा आफ्नो पार्ट हो। सबभन्दा मलाई अहिले ठ्याक्कै यो कुराले मलाई के सम्झायो भने परदेशी टु गर्दाखेरि मेरो सबभन्दा चित्त दुखेको कारण कुरा चाहिँ के छ भने तपाईँको जति बेला परदेशी टु पहिलोचोटि माल्टामा आउँदै थियो, एकदम धेरै कोसिसका साथ आउँदै थियो, त्यो बेलामा एकदमै मिहिनेत गऱ्यौँ, हल पाइरहेको थिएन, यताले दिँदैन उताले दिँदैन, उताले दिइरहेको थियो, तर उता एकजना चाहिँ इन्डियन मान्छे थियो क्या प्रोजेक्सनिस्ट, जसले चाहिँ हाम्रो मुभी चाहिँ स्क्रिनिङ गरिदिन्थ्यो, ऊ म्यानेजर थियो।
हो
उसले मलाई के भन्यो भने मेरो लोगो पनि त्यहाँ आउनु पऱ्यो, मेरो लोगो पनि तेरो पोस्टरमा जहाँ पनि हुनु पऱ्यो भने।
ए ए
मैले भने उसलाई, किन डिजाइन मैले नै गर्थेँ होइन, डिजाइन सुरु सुरु फेजमा म आफैले गर्थेँ, अहिले मात्रै म अलिक कम गर्छु, गर्न चाहिँ अझै पनि गर्छु गर्न त, तर त्यो बेलामा गर्दाखेरि यो लोगो तेरो लोगोमा हुनु पऱ्यो, के अरे तेरो पोस्टरमा हुनु पऱ्यो ठुलोमा अरे क्या।
हो हो ए
अनि कुनै कुनैमा सानो कुनै, मलाई चाहिँ त्यो चित्त बुझिरहेको थिएन। तर अब सबैको एग्रिमेन्ट अनुसार पछि चाहिँ हामीले के डिस्कसनमा गयौँ भने ल ठिक छ अहिलेलाई गरौँ, किनभने सो उता चल्न लागिसक्यो, फिल्म हातमा आइसक्यो, यता हलमा कुरा मिलिरहेको छैन कि लोगोको कारणले, नअड्क्यौँ, हालिदिउँ हालिदिउँ छोडिदिउँ, केही हुँदैन भने अहिले पनि फेसबुकमा हेऱ्यो भने त्यो लोगो छ कि एउटा, अहिले मैले नाम लिन चाहिनँ होइन, तर एउटा
अँ गरिदिउँ Whatever you see,
अनि त्यति बेला सबभन्दा नमजा लागेको, मेहनत गरेर सबै चिज कुरा गरेर डिसिजन लिएर होइन, यसमा चाहिँ फेरि जिकेजीको ऊ छ, उहाँको सुनिता दुलालजीसँग कन्ट्याक्ट गरेर सुनिता दुलालजीले धेरै नै सपोर्ट गर्नुभएको यो मुभीको लागि। उहाँ आफै नेपालमा पुगेर कुराकानी गरेर होइन, उहाँले चाहिँ डिस्ट्रिब्युटर कम्पनीसँग मिलाएर, उहाँ पनि एउटा डिस्ट्रिब्युसन कम्पनीको पार्ट हुनुहुन्थ्यो, उहाँकै डिस्ट्रिब्युसन कम्पनीबाट हामीले चाहिँ लिन पायौँ। तर उहाँको मेहनत एकदमै थियो त्यो बेलामा पनि। हरेक चिज एउटा फेज एउटा चाहिँ उसबाट ठोकिँदै आएको छ कि छन चाहिँ।
त्यही त, त्यही त, त्यो चित्त नबुझाइ भनेको चाहिँ तपाईँको त्यो हाम्रो इन्डियनसँग जसले लोगो राखिदियो भने।
हजुर, लोगो राख्दै अब भनौँ न विदाउट कज काम यता हामी नेपालीहरू सबैले गरिरहेछौँ होइन, एउटा मातृत्व नेपालबाट चाहिँ फिल्म आइरहेछ, हामीले गर्दैछौँ केही होइन, नेपालको एउटा केही चाहिँ प्रस्तुत गर्न खोज्दैछौँ भनेर चाहिँ हामी अगाडि बढिरहेको बेलामा मेरो लोगो हाल्दैन त भन्दा त अलिकति नमजा। नेपालीको भने नि अब अहिले यहाँ हामीले नेपालीको सबैको यो लोगोहरू हालिरहेछौँ सकेसम्म, जसकोमा चाहिँ हामीले चाहिँ पोस्टर टालेका छौँ है। यो चाहिँ त्यस्तो हो, तपाईँहरू यहाँ कुल पोडकास्टको पनि छ होइन, अब कसैले अनलाइन सपोर्ट गर्नुभएको छ होइन, सबै यो रेस्टुरेन्ट पसलहरू होइन, यो सबैको छ, प्रायःको छ होइन। अब मेरो पछिको प्लानिङ चाहिँ के छ भने नेपालीहरूको व्यवसाय चाहिँ जति पनि छ सबै हलमा अहिले त हाम्रो अलरेडी पहिल्यैदेखि मैले फालिरहेको छु, तर त्यसमा समाजहरूको छुटेको छ होइन, पोस्टरमा सबै अट्दैन तर हलमा अटाउन सकिन्छ, किनभने त्यो 30 सेकेन्डमै सकिने कुरा हो।
अनि
सर एउटा चाहिँ लुपमा जान पायो भने चाहिँ सजिलो हुन्छ जस्तो मैले चाहिँ मानेको छु। कतिको पोसिबल हुन्छ होइन, त्यो चाहिँ अब मैले पनि भर्खर, किनभने तपाईँको सारङ्गी पश्चातै मैले यो सुरु गरेको, सारङ्गीभन्दा अगाडि चाहिँ यो कुराहरू चाहिँ मैले गर्न अलि पाइनँ। तर जहाँ जहाँ गएर हामीले पोस्टर टालिरहेछौँ, हामीले सिसा फोहोर गरिरहेछौँ कि त्यहाँ पनि त्यो बापत गिभ एन्ड टेक भन्ने चिज अलवेज हुन्छ वर्ल्डमा, हेर्नुहोस्।
हो अभियसली अनि अर्काको रेस्टुरेन्टमा हो
त्यो हिसाबले चाहिँ मैले चाहिँ तपाईँको उहाँहरूसँग हामीले केही लिएको छौँ, हामीले केही दिनुपर्छ भनेको प्रमोसन हो, नेपालीको व्यवसाय हो।
हो अभियसली
मलाई यो लोगो हाल्नु पर्दा मलाई काहीँ पनि चित्त दुखाइ छैन, तर जुन बेलामा मैले परदेशी टूमा चाहिँ एउटा बाहिरी लोगो हाल्नु पऱ्यो त्यो बेलामा चाहिँ एकदम त्यो पनि यस्तो ग्र्याब, नेकमा यति ग्र्याब भयो नि, मतलब उसले चाहिँ समातेर मेरो लोगो हाल है भने जस्तो भयो क्या त्यो एकदम।
टाइपको त्यो बेला नि त्यस्तो पऱ्यो हामीलाई एकदम हतार होइन।
एक्ज्याक्टली।
अनि त्यहाँमाथि त्यो अर्को कन्ट्रीको पनि भएर थोरै असर त्यहाँ नि पऱ्यो।
त्यही त, त्यही त।
त्यही कुरा नि नेपालीले भन्थ्यो भने मिलाएर कुरा हारिन्थ्यो नि त, यस्तो होइन यस्तो हो यसरी गरौँ न भन्ने नि हुन्थ्यो।
हो, एकदम।
नेपालीले त्यस्तो भन्ने दुस्साद नि गर्नु गरिँदैन होइन।
अँ होइन, गरे पनि नेपालीको त हाल्न त प्रब्लम थिएन, तर त्यो कस्तो फेजमा भयो भने हामी चाहिँ मुभी छुट्ला कि भन्ने ऊ भइसकेको थियो, हातमा आइसकेर साइन गरिसकेर रेडी भइसक्दाखेरि
अँ त्यही त त्यही त, त्यो कस्तो घाँटीमै समात्यो।
लोगो हालिनस् भने चल्दैन भने जस्तो भयो क्या, थर्काएको जस्तै भयो एक हिसाबले।
हो हो हो, त्यो आफ्नो एउटा ठाउँमा भएको चाहिँ उसले त्यो के भन्छ त्यसलाई नराम्रो सदुपयोग गर्यो त्यसको चाहिँ हामीलाई अप्ठ्यारोमा पार्नको लागि।
त्यही त, त्यही त। हजुर।
अब त्यति पछि अब हामीले हालिदिउँ भन्ने भयो, पछि पछि नै हालियो त्यसको।
पछि दुई तिनवटा सोमा पछि पनि हालियो, मगवर्डकै पनि हालियो।
ए हाल्नै पऱ्यो है।
हालियो किनभने ग्यालेरीमा उही थियो।
ए अझ पनि त्यही छ?
अझै त छैन, त्यसपछि नै हो लोगो हटेको।
ए अहिले छैन। ए हो, जब ऊ हट्यो अनि लोक कहिले हट्ला जस्तो भइरहेको थियो त्यहाँ है।
लोगो हट्यो। त्यो चाहिँ अब मान्छे नै त्यस्तै त्यस्तै खालको उहाँको बिहेभियर होइन, अब सबैको आफ्नो क्यारेक्टर आफ्नो बिहेभियर हुन्छ, उहाँको त्यस्तै थियो रहेछ।
अँ
उहाँलाई चाहिँ हटाइदिनु भएको रहेछ कम्पनीले नै, उहाँहरूले नै हटाइदिनु भएको रहेछ।
ए ठिक ठिक, त्यस्तो मान्छे धेरै टाइम टिक्दैनन् भने त्यस्तो ठाउँहरूमा। त्यही त सर, अब मुगवाडले पनि जस मुभीहरू अब ल्याउनु थाल्नु भएको छ। मेन कुरा त सेन्जुलेनमा कन्ट्र्याक्ट पाइयो होइन, अब हामीलाई सजिलो पनि होइन।
हजुर हजुर, एकदमै सबैलाई सहज
जस्तो हामीलाई त हामी यहीँ बस्ने त यता गयो भने त्यता गयो भने केही फरक पर्दैन, जहीँ गर्ने हेर्ने। तर जस्तो बुझिबा मेलिया गोजोबाट आउनेहरूलाई चाहिँ अलिकति समस्या नै।
हो, धेरै नै गाह्रो हुन्छ, समयले गाह्रो हुन्छ, सबैले गाह्रो हुन्छ।
मुभीको टिकटभन्दा बेलुका ट्याक्सी भाडा बढीतिर जानु पऱ्यो नि त, अनि
हो हो, तपाईँको त्यही नै गाह्रो छ। आउँदा त ल ठिक छ, बसमा आउन मिल्यो, तर रिटर्न चाहिँ अलवेज अब त्यो तपाईँको ट्याक्सी नै अप्सन छ क्या।
बसमा आइएला हो ट्याक्सी, त्यही त नि।
चोइस त हाम्रो पनि त्यो होइन होइन, हामीले पनि त्यो गर्न खोजेको इन्टेन्सनै त्यो छैन, तर पनि
हो पहिला पहिला ए त्यो त इन्डियनहरूले गर्दा नि बिहानको पनि राखिदिन्थ्यो कि उनीहरूले सन्डे।
बिहानको सो हुन्छ सर, तर 10 बजेको क्या, 10 बजेको सो राख्दाखेरि तपाईँको हलै कभर नहुने।
अँ त नि।
अब मानौँ सारङ्गी चलेको बेलामा त ल राख्यौँ होला होइन, राख्दाखेरि फरक पर्दैन, तर फिल्मको हलको रेन्ट पनि कभर नभइकन तपाईँको कस्टिङ पनि आएन भने त हामीलाई पनि त चलाउन गाह्रो हुन्छ नेक्स्ट नेक्स्ट टाइम होइन।
हो त्यही हो नि। हो
किनभने यो जति पनि लेभल अप हुन्छ, यो एउटा स्टेप चाहिँ राम्रो हुँदै गएपछि नै हुने हो होइन।
अँ अँ
जस्तै यो सो चल्यो, मैले अब अस्तिसम्म मार्च 15 को थियो, एउटा हलको मात्रै कभर हुनासाथ मैले सेकेन्ड सो पनि राखिसकेको छु, यो पनि आजै आजै राखेको हो, मार्च 22।
अँ अँ मार्च 22मा है, भोलि भोलि भन्न आएछ। अब भिडियो हुँदा त त्यस्तै नै हुन्छ सायद। स्याटरडे नभ्याउनेलाई चाहिँ नेक्स्ट स्याटरडे हो त्यसपछि सर।
हजुर, 15 मार्च र 22 मार्चमा चाहिँ।
अँ 22 मार्चमा गएर तपाईँले चाहिँ हेर्न छुटाउनु भएन। यो भनेको चाहिँ अब एक हिसाबले हामीले सपोर्ट गरेको पनि भन्नु पऱ्यो, साथसाथै अब एउटा मनोरञ्जन हामीलाई पनि रमाइलो हुने कुरा भयो सर होइन।
हजुर,
साथीहरूसँग यसो ग्यादरिङ गरौँ जाउँ भन्ने होइन मुभी हेर्नलाई। अब होस्टेल 3 त त्यहीँमाथि चलिआएको होइन।
अब त्यही त, हो
मैले यसको सर लगभग लगभग मलाई कहानी पनि थाहा भइसकेको छ कि यहाँबाट भन्न मिल्ने होइन होला होइन। त्यो होस्टेलको के रहेछ त्यो अहिले टिकटकले एकदमै त्यो बिगार गरेको छ नि त त्यो।
टिकटकले हजुर। तर त्यही कुरा म जोड्न चाहेँ है, अब जति पनि माल्टामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो एकदम रिक्वेस्ट, जति पनि भिडियो चाहिँ बनाउनु खोज्नुहुन्छ उहाँहरूले चाहिँ नबनाइदिनु हुन आग्रह गर्छु होइन। किनभने नेपालमा अब त्यसको साइबर ब्युरोमा केस पर्दैछ, त्यो केस भोलि यहाँ हुने मान्छेलाई पनि पऱ्यो भने उहाँहरू नेपाल जाँदाखेरि प्रब्लम हुनसक्छ। हामीलाई त प्रब्लम हुन्छ नै, उहाँहरूलाई चाहिँ बेसी प्रब्लम हुन्छ, किन कानुनी उल्झनमा पर्नुपर्ने हुन्छ होइन।
खास त्यो के सर, मैले सरी म तपाईँको कुरा काटेँ है, एकदमै यो मलाई पनि लागेको कुरा हो कि जस्तो फर्स्टमा पनि हामीले अब त्यो फर्स्ट टाइम हलमा गएको नेपाली मुभी लगाइरहेछ माल्टामा होइन, स्टोरी हालौँ नेपालमा भएका साथीभाइहरूलाई देखाऊँ एउटा हुन्छ नि त मनमा, खिच्ने अरू केही होइन सर, त्यत्तिको लागि हो 8-10 सेकेन्ड होइन, हामी यस्तो छौँ भन्नको लागि मात्र खिच्ने हो।
हजुर। हो, एकदम एकदम।
जसैको पनि जहाँसम्म लाग्छ त्यो नेपालको जस्तो पुरै के होइन 20-25 मिनटै खिचेर अनि त्यसलाई क्रप गरेर हाल्ने हाम्रो यहाँको मान्छेको त इन्टेन्सन हुँदैन पनि, पक्कै पनि होइन, हुँदैन नै।
हजुर हजुर,
अनि त्यति बेला पनि साथीहरूले पछाडिबाट यस्तो नगरौँ न भन्नुभएको थियो। अब हामी बुझ्छौँ नि त त्यो अभियसली पनि होइन, त्यो कति मेहनत हुन्छ त्यहाँनिर। अनि झन् हामीलाई त झन् डर भयो नि त सर, बाई चान्स त्यो तपाईँले भने जस्तो केस उता लाग्यो भने।
त्यही त, त्यही त। गाह्रो गाह्रो पनि हुन्छ र कसैको ठुलो इन्भेस्टमेन्ट हुन्छ, कसैको सपना हुन्छ होइन, 2 वर्ष 3 वर्षको मिहिनेत हुनसक्छ।
हो
अब अहिले बलिदानको कुरा गर्नुहुन्छ भने बलिदान बनेर 8-9 महिनामा सकेर करोडौँको 9 करोड 10 करोडको इन्भेस्टमेन्ट छ होइन। त्यो मुभी अब माल्टामा तपाईँको सेप्टेम्बर अक्टोबर पछाडि आउँदैछ, हाम्रैबाट मगवट प्रडक्सनबाटै आउँदैछ। त्यसको लागि पनि भनौँ न अब मान्छेले एउटा क्लाइम्याक्सको सिन छोटो छोटो 8 सेकेन्ड 10 सेकेन्डले त केही प्रब्लम हुँदैन, तर एक्ज्याक्ट त्यो सिन गरिदिनु भएन जहाँ चाहिँ तपाईँको भनौँ न सस्पेन्स छ, एउटा केही चिज लुकेको छ, गीतको गरौँ होइन, एउटा रमाइलो गरेको पार्ट गरौँ थोरै, तर त्यो लामो भिडियो बनाइदिँदा र हालिदिँदाखेरि त्यो सबैलाई समस्या हुन्छ कि।
हो हो त्यही त नि, त्यही त नि।
जस्तै अब जाने मान्छे आधी मान्छे त टिकटकले नै हटाइदिन्छ कि, मैले पनि देखिरहेको छु होइन।
हो, मैले भने त मलाई नर्मल्ली कहानी चाहिँ अलमोस्ट थाहा भइसकेको छ, र पनि त्यो हाम्रो पदम तामाङको त्यो कमेडी हेर्नलाई चाहिँ होइन अलिकति कता कति मन चाहिँ छ, टाइम पाएसम्म आउँछौँ, नत्र
हो, हजुर पदम साकाला बिन्दु भनेर।
हो नि त। उसको त म अहिलेबाट होइन सर, जब उसले त्यो स्टार्टिङ जर्नीबाट नै उसले सुरु गर्नुभएको थियो नि, अब त्यो बेला हेर्न छुटेको पनि बरु अहिले गएर हेर्छु मैले।
हजुर हजुर एकदम मैले नि पहिला चाहिँ उहाँहरूले भिडियो बनाउँदाखेरि नै हेरिरहेको थिएँ, उहाँहरूको कन्टेन्टै छुट्टै हुन्थ्यो होइन, एकदम एकदम दार्जिलिङबाट त्यही त।
डिफ्रेन्ट टाइपको होइन। अब अहिले दार्जिलिङबाट नेपाली, अनि त्यो उहाँको त्यो मलाई त त्यो फेक जस्तो लाग्थ्यो कि जुन घर देखाउने त्यो उहाँको त्यो भिडियोमा भएको घर के केटाहरू भाइरल हुनलाई यस्तो गरिरहेछन् जस्तो फिल हुन्थ्यो, तर त्यो एकदम रियल रहेछ जुन पछि उहाँले खुलाउनु भयो त त्यो कुराहरू त पडकास्टमा आएर त्यो खुलाउँदाखेरि अनि ए ल यस्तो पो रहेछ हौ फ्याट कुरा त।
हजुर अहिले सरी, अहिले रिसेन्टली चाहिँ एउटा भिडियो एकदम भाइरल भइरहेछ उहाँको, डोको बोकेर केही भनौँ न काम गरिरहेको एउटा भिडियो चाहिँ भाइरल भइरहेछ, मैले आजै देखेको, जमानाकै हो त्यो पक्कै पनि हो, घर बनाउँदाखेरि उहाँले अरूकोमा काम गरेको होला हो, त्यही नै त्यो चाहिँ काम केही छैन केही छैन, कुरा गर्दै गएपछि यस्तै हुन्छ होइन, ठिक छ, त्यही त त्यही त।
जमानाको हो, त्यही घर बनाउँदै के हो, उहाँले भन्नुभयो त त्यो सबै भन्नुभयो त्यो फर्स्टमा। सरी सरी सर, भन्नुहोस् भन्नुहोस्। हो अलिअलि जानेपछि होइन। हो त्यो पहिला चाहिँ उहाँहरूले त्यो पडकास्टमा हेरेर थाहा पाएको छ मैले त उहाँको जुन त्यो सबै कुराहरू नढाँटिकन के हुन्छ नि, एसबिआईबाट फोन आयो मलाई होइन, अनि पैसा पनि अब पैसा आयो भन्दा त सोचेँ 8-10 हजार होला अब भन्ने भएको थियो, त्यत्रो पैसा आउँछ भने पनि थाहा भएन, ए म त काँधमा लिएर आएको पैसा होइन, अब त्यत्रो पैसा बोकेर म पिज्जा खान गएको अरे त्यो सोच्नु न अब है, त्यो भन्ने पाटो पनि त्यो दुःखको छिर्लाई पनि क्या रमाइलो गरेर भनिदिनु भएको थियो कि।
हजुर हजुर त्यही त त्यही त,
त्यसपछि चाहिँ मैले जस कुलबाई त भन्ने परेन होइन, अनि त्यही त माग्ने बुढाको छोरा हुनुभयो एकजना, अनि एकजना चाहिँ हाम्रो Rehan भुटान, स्पेसली त भुटान है, उहाँको नि एक्टिङहरू जस नयाँ फेस हुनुभयो सबैजना।
कुल भयो त्यही त, टिकटक भाइरल. Rehan voice of नेपालबाट, हजुर भुटान हो भोइसबाट,
अनि कस्तो अब उहाँको टिमले भनौँ न, होस्टेल जसले बनाइरहनु भएको छ उहाँहरूको टिमले सुरुबाट पनि त्यस्तै रिस्क लिनु भएको छ नि त। फर्स्टमा पनि सबै डेब्युकै कलाकार हुनुहुन्थ्यो, सेकेन्डमा पनि त्यस्तै त्यस्तै।
हो एकदमै।
हाम्रो सुशील श्रेष्ठ मात्र रिपिट हुनुभएको थियो कि उहाँ पनि त्यति बेला डेब्यु गर्नुभएको सेकेन्डमा हुनुहुन्छ नि है।
सुशील श्रेष्ठजी सेकेन्डमा,
अहिले उहाँको पिताम्बर आउँदै, के अरे पिताम्बर होइन सरी आउट ल हो, त्यो चाहिँ ल्याउन सकिन्न सर।
पिताम्बर होइन ऊ के आउट ल आउट ल।
म चाहिँ उहाँ सुशील त मलाई एकदम मनपर्छ क्या, किन किन
त्यो यस्तो छ सर, अब नेपालमा कतिको दिन्छ होइन, अब त्यो अनुसार हुन्छ, यो पार्टमै छ यो सबै चिज चाहिँ अहिले चाहिँ नखोलाम होइन, धेरै धेरै छ क्या मुभीमा काम गर्न बाँकी नै धेरै छ।
हो मैले पर्सनल्ली भने क्या सर, जस्तो मैले चाहिँ त्यो मुभीको टिजर अनि त्यो मुभीको ट्रेलर आउट हुनुभन्दा पहिला के भयो भने, टिजर त हेरेको थिएँ होला, ट्रेलर आउट हुनुभन्दा पहिला चाहिँ मैले कसरी हेरेँ भने अर्को एउटा इन्डियन कसैले चाहिँ त्यो रियाक्सन भिडियो बनायो कि इन्डियनले पनि हाम्रो मुभीलाई यस्तो टाइपले रियाक्सन गरे होइन, वा के रहेछ भनेर पछि गएर हेरेको आफूलाई पनि हो कि जस्तो लाग्यो।
हजुर हजुर
अनि त्यही माथि म सुशीलको त अलिकति मनै पर्छ हिरोहरूमा, अहिले को को मनपर्छ भनेर मलाई कसैले सोध्यो भने मलाई सुशील श्रेष्ठ चाहिँ मनपर्छ, उसको एउटा पर्सनालिटी अनि उसले बडीमा गरेको कामहरू होइन, जस्तो हाम्रो अरू अरू साथीहरूको नाम हिरोहरूको त अहिले पछिल्लो क्रमको सबैको एक से एक हुनुहुन्छ भए पनि उहाँ चाहिँ अलिकति छुट्टै लाग्छ है सर मलाई।
हजुर हजुर
त्यो भएको भएर जस ठिक छ, नेपालमा चाहिँ राम्रो प्रतिक्रिया आइरहेछ, कस्तो मान्नुहुन्छ तपाईँले चाहिँ?
एकदम एकदम नेपालमा एकदमै राम्रो आइरहेछ, तर यही अघि जोडे जस्तै टिकटकको कुराले चाहिँ अलिकति सबैतिर केस हाल्ने कुरा गर्छ नि।
त्यो ए भनेपछि त्यो केस हाल्ने कुरा भएको छ है। ल यो त हामी माल्टावासीले एकदमै विचार गर्नुपर्ने कुरा है। भोलि अब यति कुराले टिकटककै नामले नै केस पर्ने हो होइन, अनि भोलि नेपाल जाँदा अब हामीले त छोडिएला के होला, उहाँकाले त सल्टाउलान् पनि नेपालमा भएकाले त, तर हामीले त्यो कुरा सल्टाउन सकिएन, त्यहाँ उपस्थित हुन सकिएन भने नाम
हो त्यही त त्यही त, साइबर ब्युरोबाट 13 नम्बरमा आउनुहोस् भनेर फोन आउँछ।
आउँछ, अनि त्यस्तो भयो भने बर्बाद हुन्छ। अहिले त केही नहोला, त्यति साह्रो ठुलो एक्सन नलिएला, तर भोलि नेपाल गएर पुलिस रिपोर्ट बनाउँदा अथवा एयरपोर्टमा चाहिँ होइन नाम मात्र के भयो होला, मलाई पनि थाहा छैन त्यति साह्रो के हुन्छ भन्ने त।
हो त्यही त, त्यही त त्यही त,
तर त्यस्तो सकभर त नगरौँ होइन, उयो गीत सरले भने जस्तो यसो गीतहरू एउटा अगाडिको स्टार्टिङ होस्टेलको नाम देख्दाखेरिको यसो होइन, जुन स्टोरीमा हाल्नलाई हाम्रो एउटा त्यो फेरि
नाम छोटो छोटो होइन, टिकटकमै हाले पनि नामको पार्ट अनि गीतको पार्ट त किन अलरेडी गीत बाहिर छ, त्यो प्रब्लम हुँदैन।
छ नि, युट्युबमै छ नि त त्यो त। अनि त्यो त्यस्तो टिकटकमै हाल्न त त्यस्तो गर्नु नहोला, मलाई जहाँसम्म लाग्छ मलाई त स्टोरी इन्स्टाग्राम फेसबुकतिर होइन त्यसलाई चाहिँ हो कि जस्तो अब मलाई पनि मन लाग्छ पछि होइन भन्ने टाइपको होइन, त्यो मेमोरी पनि हुन्छ भन्ने हिसाबले हो।
हजुर जस्तै हेर्न गइयो भनेर एउटा, त्यही त त्यही त।
एनिवे सर ठिकै छ, यस्तै यस्तै गफहरू होइन, जस्तो भर्सले यो कुरा सोध्नु भएको भए मैले चाहिँ यसलाई यसरी चाहिँ न्याय दिन्थेँ अथवा यसलाई म यो तरिकाले भन्थेँ भन्ने कुनै छ सरको मनमा, जुन मैले चाहिँ सोध्न बिर्सेको कुराहरू, तपाईँलाई भन्न मन लागेको कुराहरू?
हजुर अब कुरा त धेरै थियो है, तर यहाँ आइसकेपछि चाहिँ सबै कुरा बिर्सिँदो रहेछ।
बिर्सिँदो रहेछ।
मेन कुरा भनौँ न, जति पनि स्टेबल भइरहेछ सबै काममा होइन, किनभने ब्याक टु ब्याक काम गर्दाखेरि पनि गाह्रो हुन्छ हुँदो रहेछ। मैले के अरे परदेशी टूबाट ग्यापिङ लिएर गरिरहेको थिएँ पहिला त, तर अहिले जति पनि भइरहेछ ब्याक टु ब्याक भयो। एउटा चाहना त त्यो मेरो पनि होइन, 2 महिना 1 महिना 1.5 महिनामा चाहिँ एउटा होस् भन्ने इच्छा थियो, तर ब्याक टु ब्याक आयो। तर यति हुँदा पनि स्टेबल हुनलाई चाहिँ एउटा गाइडेन्स होइन, सानैमा जुन कलेज, अब यो होस्टेलकै मुभी भएको भएर जुन कलेज जुन स्कुलबाट चाहिँ म ग्रो भएँ होइन, त्यहाँको एउटा भनौँ न सिकाइ, सबै कुरा भोगाइ, हात समातेर जसले सिकाउनु भयो, मेरो एकजना सुरेश सर हुनुहुन्छ, उहाँको गाइडेन्सले गर्दाखेरि नै एउटा स्टेबल हुनलाई चाहिँ त्यहाँबाट मैले चाहिँ एउटा पाएँ भनौँ न। किनभने जे जे हुँदै आयो त्यही चिजबाट सिक्ने त हो।
त्यही त।
र कलेजको लाइफ चाहिँ यसले देखाउँछ भनेपछि मलाई पनि त्यतातिरको कुरा चाहिँ अलिकति ठ्याक्कै सम्झेँ क्या, त्यही नै हो सर।
अस्ति भन्दा अघि सरले छुस्सो एउटा कुरा निकाल्नु भयो नि बुवालाई धन्यवाद दिँदै हुनुहुन्थ्यो सरले।
हजुर हजुर, हो।
उहाँले चाहिँ हाम्रो सारङ्गीको प्रोडक्सनसँग चाहिँ तपाईँलाई कन्ट्याक्ट ए ए ए
होइन होइन, अरू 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 कामको लागि, सारङ्गीको लागि त पछि भयो, किनभने एउटा कनेक्सन भएपछि अर्कोतिर रिलेट हुन्छ।
सजिलो भयो।
हजुर
ए त्यो मेन स्टार्टिङ चाहिँ बुवाले गर्नुभएको थियो।
हजुर, बुवाबाट चिनजानको कारणले चाहिँ भयो।
सरहरूलाई सोध्न मिलेन सर म्यारिड कि अनम्यारिड भनेर?
अनम्यारिडै हो अहिले पनि, अनम्यारिडै,
वा है, त्यस्तो वाउ त होइन, अब के वा नि है, अनम्यारिड भनेपछि चाहिँ नर्मली भइसक्यो।
नर्मल अहिले, नर्मल एकदमै।
त्यतातिर नजाऊ सर, अब त्यो म्यारिड स्यारिड है, मलाई त रमाइलो रमाइलो पो हुन्छ फेरि त कुरा गर्नु लाग्यो भने। बुवा पनि कस्तो सपोर्टिभ हुनुहुँदो रहेछ नि त,
बुवा पनि एकदमै सपोर्टिभ।
जस्तो भनौँ न हाम्रो मम्मीहरूलाई मैले यस्तो गर्छु भने नि त काम गर्न गयोस् कामै गर भन्ने टाइपको हुनु, मेरो मात्र होइन कति धेरै साथीहरूको पनि होइन
अब हजुर हजुर, हो। अब मैले यो मेन्सन गरेँ कि गरेन, म माल्टा आएर तपाईँको आजसम्म पनि 3 चोटि होला गनेर मैले चाहिँ केही पर्दाखेरि मात्रै सपोर्ट पैसाको भनौँ न, एकचोटि हामी विदेश आइसकेपछि पैसै पठाउने भनेर गरिन्छ होइन, तर उहाँहरूले चाहिँ मलाई तँ आफू स्टेबल हो, काम के गर्दैछ गर्दै गर होइन भन्नुहुन्छ।
गर। ए
त्यही नै हो, हामी अब सँगै बसेर बियर सियर खाने, सँगै घुम्न जाने, प्यारेन्ट्स हामी चिल।
हो, चिल
अब लास्ट टाइम म नेपाल जाँदा पनि बाह्रसिँगेमा सबैजना फ्याक्ट्री भिजिट, रमाइलो मोमेन्ट थियो होइन, रमाइलो भयो।
है, त्यही त त्यही त
त्यही हो, त्यसैले पनि सपोर्टिभ प्यारेन्ट्स हुनु नै एकदम ठुलो कुरा हो होइन।
त्यही त त्यही त
हजुरबुवा, मेरो हजुरआमा सबैजनाले सपोर्ट, एउटा भनौँ न यहाँसम्म स्टेबल हुन त्यत्तिकै त पोसिबल अलिक गाह्रै हुन्छ यो काम एक्लैले हाँकिराख्दाखेरि होइन।
गाह्रो हो
बिचमा कम्प्लिटली एक्लै भएँ होइन, बिचमा कम्प्लिटली एक्लै भएँ, साथीभाइहरू बिजी, आफूले कन्टिन्युटी दिनै पऱ्यो किनभने आफ्नो हातमा छ, इन्भेस्टमेन्ट छ होइन, लसै होस् होइन, किनभने फाइदै मात्र सधैँ त हेरिँदैन नि त।
हो, पऱ्यो नि सर। त्यही त
एउटा कन्टिन्युटी भन्ने कुरा जुन पहिल्यैबाट पस्किँदै आएको चिजलाई त मैले पनि राम्रोसँग कसरी देखाउने भन्ने कुरामा चाहिँ म एभ्री फेज चाहिँ भनौँ न ट्रायल एन्ड टेस्टमा जान्छु, त्यही नै भन्छु होइन।
त्यही त त्यही त
ट्रायल एन्ड टेस्ट गर्दा गर्दै गर्दा गर्दै आज होस्टेल 3, भोलि पिताम्बर, अब त्योभन्दा पछाडि बलिदान छ, तर बिचमा धेरै अरू कामहरू छन् होइन।
त्यही त त्यही त
त्यसको डेट फिक्स लगभग लगभग भइसकेको छ, अब त्यो सरप्राइज नै हुन्छ त्यो कुराहरू।
ठिक छ होइन, त्यो त बिस्तारै आएको राम्रो हुन्छ।
त्यो मगवट प्रडक्सनबाट चाहिँ जब पोस्ट हुन्छ त्यति बेला, जस्तै यो आजको डेट 15 थियो, 22 हुनु एउटा कति प्रायलाई चाहिँ सरप्राइज हुन्छ, त्यस्तै नै
हो अनि ल ल यो दिन छुट्टी छैन भन्दाखेरि अर्को हप्ता हेर्न जाउँ भन्ने हुन्छ नि त।
हो। एकदमै एकदमै,
झन् स्पेसली त फ्याक्ट्रीमा काम गर्नेहरूलाई कि, जस्तो यति यो टाइममा नाइट सिफ्ट परेछ भने त उहाँ त आउन पाउनु भएन नि त, अर्को हप्ता चाहिँ ठ्याक्क सिफ्ट पनि चेन्ज हुन्छ।
हो एकदमै।
हुन त अब शनिबार त छुट्टी हुन्छ क्या झन् फ्याक्ट्रीमा त छुट्टी नै हुन्छ।
शनिबार प्रायःको छुट्टी नै हुन्छ। हजुर
सरी सरी सरी, त्यो मेरो मिस्टेक, my mistake. अनि त्यही त सर, यही नै हुन् यार। कस्तो भयो हाम्रो पडकास्ट आज है? मलाई त एकदमै रमाइलो। अब मसँग त जो अगाडि आएर बस्नुहुन्छ त्यस कुरा गर्न पाउँदा यत्तिकै पनि फिल गुड भइहाल्छ अभियसली पनि होइन।
हजुर हजुर
अनि मैले चाहिँ बिर्सिनै नहुने सरलाई चाहिँ तपाईँलाई पनि भन्नुभयो हाम्रो उदय सर है, सरको र मेरो सायद उदय सरको उसमा कमेन्टमा सुस्सो एकचोटि कुरा चाहिँ भयो, सरले भन्नुभयो हो त्यो तपाईँको कुन मुभी थियो अगाडि नै, यसरी अब हामीले पनि के गर्न सक्छौँ भने जस्तो त्यही त हो नि सर, एकअर्कालाई सपोर्ट नै गरेर अगाडि बढ्ने।
हजुर, एकदमै एकदमै। ए हो हो, कमेन्टमा बोलाउनु पऱ्यो भनेर उहाँले धेरै अगाडि लेख्नुभयो के अरे, रङ्गीभन्दा अगाडि नै हो फेरि। हो हो, एकदम एकदम एकदम,
जे जस्तो भयो नि अहिले पडकास्टबाट चाहिँ हामीले यही कुराले पनि थोरै हेल्प आउट गर्न सकिएछ कि जस्तो फिल हुन्छ।
हो हो। त्यही सरी, त्यही बेलामा म चाहिँ यो लोगो उहाँको भिडियोको लागि कुरा गर्दै थिएँ त्यो बेलामा। तपाईँको लोगो भिडियो चाहिँ मलाई चाहियो, म चाहिँ यसो गर्दैछु भनेर तपाईँको रङ्गी 22 फेब्रुअरीमा थियो। मैले उहाँहरूलाई 6 कि 7 फेब्रुअरीसम्ममा मागिसकेको थिएँ जस्तो लाग्छ, 6 कि 7-8 फेब्रुअरीसम्म मागेर सबै पठाइसकेको थिएँ भनौँ न, रेडी थियो।
हो हो
त्यही नै हो मेन, प्रायः जतिले दिनुभएको छ उहाँहरूको अझै पनि छ होइन। अब इन्ट्रेस्टेड प्रायः कोही हुनुभयो त्यस्तो मुभी लाग्दाखेरि एउटा भिड हुँदाखेरि एउटा प्रमोसन हुन्छ होइन, उहाँहरूलाई राम्रो। मैले यो कुनै पनि कस्टिङ केही पनि होइन, एउटा गिभ एन्ड टेकको लागि हो।
हो
मैले चाहिँ उहाँहरूको सिसा फोहोर गरिरहेको छु, उहाँहरूले सफा गर्नुहुन्छ होइन, त्यसको लागि हो मेन कुरा। सपोर्ट दुवैतिरबाट हुन्छ, उहाँहरूले मेरो प्रमोसन गर्दै हुनुहुन्छ, मैले उहाँहरूको प्रमोसन गर्नै पर्छ जस्तो मलाई लाग्छ।
पर्छ हो। अनि नेपाली भएपछि यति त हुनुपर्छ।
किनभने पैसा भनेको त तपाईँको त्यही नै हो कि कमाइन्छ हातको मैलो भनिन्छ नि, त्यस्तै हो।
त्यही त त्यही त त्यही त। उदय सरले, सरलाई पनि धन्यवाद दिन चाहन्छु मैले यहीँबाट।
हजुर।
सर बाहिर हुनुहुन्छ, आज नि कुरा भएको थियो सरसँग हिजो, यसरी हिजो कुरा हुँदा किन हो नबोलाउनु भएको होइन, सरसँग म कनेक्ट छु त, आउने कुरा छ सर, बिस्तारै आउनुहुन्छ भने, अनि होइन म कुरा गर्छु भन्नुभएको थियो।
हिजो पनि जोडिएको।
उति नै हेरेरै तपाईँको म्यासेज आइहाल्यो।
उति नै खेर मलाई फोन गर्नुभयो, ल तपाईँ जानु पऱ्यो है भन्नुभयो।
हो
मलाई फेरि प्रेसर अरू दुई तिन ठाउँबाट पनि थियो, तर यस्तो पनि भयो, मलाई आउन मन नभएको होइन।
थियो थियो, त्यही त त्यही त होइन, हो
म अब रङ्गीभन्दा अगाडि नै हाम्रो कुरा भएको थियो, तपाईँले पनि आउनुहोस् भनेर।
त्यही त त्यही त,
म अब बाहिर पनि गएँ, अब्रोड हुने बित्तिकै तपाईँको टायर्ड भएँ, भोलिपल्ट आउन पनि पाइनँ होइन। धेरै कुरा थियो त्यहाँ जोडिएको, अब यो कुराहरू लम्बिन्छ फेरि धेरै।
हो त्यही त त्यही त होइन, ठिकै छ, त्यो आफ्नो ठाउँमा छँदैछ। अब सबैजनालाई हाम्रो तर्फबाट रिक्वेस्ट भनेको नै 15 मार्च र 22 मार्चमा चाहिँ स्याटरडे परेको छ, बेलुकाको सो छ 10:45 होइन।
हजुर।
सबैजना जति पनि आफ्नो समय सान्दर्भिक के मिल्छ मिलाएर चाहिँ आइदिनुहोस्, मुभी हेरिदिनुहोस्। राम्रो पनि छ मुभी, आफैमा पनि एउटा हाँस्नलाई होइन, हाँस्न एकदम इन्टरटेन हुने टाइपको नै छ मुभी पनि।
हो एकदमै एकदमै,
अब मेन भनेको कता कति कथावस्तुले पनि छुने पनि हुनु पऱ्यो होइन। अब जस्तो जतिखेर कुरा घुम्दै हाम्रो सारङ्गीमा जाने होइन, तान्या ताने तान्या ताने भएको थियो।
हो एकदमै।
अब होपफुल्ली माल्टामा यो दुइटै सो राम्रो जाओस् सर, हाम्रो तर्फबाट शुभकामना तपाईँलाई होइन।
Thank you so much.
ठिकै छ सर, त्यस्तो मैले आज प्रिपेयरहरू त्यस्तो केही त गरेको थिइनँ। अस्ति सर आउँदाखेरि मैले चाहिँ सर आउँदा मैले महानायकको हुनुहुन्थ्यो, कसलाई मान्नुहुन्छ होइन, हो कि राजेश हमालको पहिलो मुभी चाहिँ कुन थियो सरलाई थाहा छ?
Same, म पनि त्यही नै छु। सरी, राजेश हमालको पहिलो मुभी अहिले त ब्ल्याङ्क भएँ म, मलाई थाहा भएन।
पहिलो मुभी ए त्यति बेला पनि सरलाई पनि आइडिया भएको थिएन, म पनि सोध्ने अनि फेरि मैले बिर्सिने भएको थिएँ कि। अनि पछि कुरा गर्दै जाँदै ट्याक्कै याद भएको थियो, युगदेखि युगसम्म है सर, राजेश हमाल त फेभरेट अब सदाबहार होइन।
हजुर, युगदेखि युगसम्म होइन, तपाईँको हेरेको पनि हो जस्तो लाग्छ, तर त्यो धेरै पुरानो मुभी।
सरलाई ए त्यो मुभी हो
अब मलाई आमा मुभी चाहिँ फर्स्ट हो भन्ने थाहा छ राम्रोसँग, तर युगदेखि युगसम्म
आमा, नेपालकै मुभीमा आमा चाहिँ पहिलो है।
पहिलो, हजुर पहिलो।
हो
उहाँहरूको धेरै मिहिनेत छ भनेर मैले त्यो पनि हेरेको होइन, पढेको चिजहरू होइन, कहिले सिक्सटिजको अनि तपाईँको अहिले चाहिँ
त्यही त त्यो त त्यति बेला त कहाँको, अहिले पनि त्यही त, अहिले पनि उहाँहरूले भन्नुहुन्छ नि हाम्रो निर्सा होइन, जति पनि पुरानो कलाकार हुनुहुन्छ यहाँ बल्लर तले खिच्ने त्यो के के क्यामेराले, त्यसलाई उहाँ इन्डिया लगेर धुलाइ धुलाइ गर्ने, एडिट गर्ने, फेरि यता लिएर आउने चलाउने, अनि यहाँ चलाएर उता फेरि उता अर्कोमा भाग्ने उता दिने होइन, त्यस्तो त्यस्तो गरेर त्यस्ता त्यस्ताहरू दिन्थ्यो।
हजुर। हो त्यही नै त, आमामा पनि त्यही नै चिजहरू छ। हो
अब त अहिले त होइन त उहाँ म नेपालमा मुभीमा चाहिँ यहाँ आउँछ यहीँ चल्छ होइन। कति रमाइलो रमाइलो।
एकदम।
अस्ति सरहरूले अझै त्यो कुराहरू मलाई खुलाउनु भएको थियो कि यस्तो यस्तो हुन्छ सर भनेर होइन।
ए मैले आज भर्खरै, सरी है, आज भर्खरै होस्टेलको फाइल हिजो आइपुगेको थियो खासमा, आज भर्खरै ल्यापटपमा सबै ठिक छ कि छैन सबै मैले चेक गरेर होइन, मिल्छ मिल्छ, मजाले मिल्छ मिल्छ, मजाले मिल्छ।
ए तपाईँले हेर्न मिल्छ कि मिल्दैन सर यहाँ ल्यापटप? ए तपाईँले हेर्न मिल्छ, मुभी हेर्नुहुन्छ? ए हो र?
मैले चाहिँ दुइटै पार्ट ठिक छ कि छैन, फ्रन्टदेखि लास्टसम्म मेरो चाहिँ के छ कसो छ सबै मैले चेक गरेँ।
ए
अनि तपाईँको त्यो पुरै मुभी चाहिँ म हेर्दिनँ कहिले पनि, किन हलको मजा छुट्टै छ। तर मेरो ल्यापटपमा तपाईँको ग्राफिक्स चाहिँ लो भएको कारणले ठुलो स्क्रिनमा चल्ने चाहिँ मेरोमा चल्दैन।
अँ ए
त्यो कारणले गर्दाखेरि पुरै चाहिँ म हेर्दिनँ, फर्स्ट, बिचो अनि last, if it's okay or no होइन, साउन्ड चाहिँ ठिक छ कि छैन, अडियो र भिजुअल म्याच भइरहेछ कि छैन, भोलि हलमा गएर ब्ल्याकआउट होला, लिपसिङ एकातिर साउन्ड एकातिर होला होइन, त्यो भने त नि गाह्रो पर्छ त नि।
अँ मार्छ नि त त्यस्तो भए त। पैसा उतिखेर पैसा मेरो पैसा फिर्ता रे भन्ने हाम्रो सजन श्रेष्ठको गीत आउँदैछ नि, फिर्ताले उति नै हेरेर सुरु हुन्छ त्यो त।
यहाँ त मेरो पैसा फिर्ताले एकदम एकदम।
अनि सर रमाइलो भयो अन्तिममा होइन, अलमोस्ट 1 घन्टा हामीले गफ गर्न पाएछौँ।
हजुर हजुर,
Thank you so much for coming sir है।
thank you so much for having me here होइन। मेन कुरा त तपाईँलाई पनि thank you so much.
त्यही त, अब यो त त्यही अघि तपाईँले भनिसक्नु भएको छ थोरो दोहोरो भनेर। बाबु त्यो अहिले पनि मैले निकाल्न बिर्सेछु होइन, तँलाई थोरै दुःख दिएँ। सरलाई यो हाम्रो गिफ्ट त दिनु पऱ्यो पऱ्यो नि। उदय सरले सायद यही चाहिँ सरलाई दिन मन लाएर हो कि पठाउनु भएको यहाँ, एउटा मात्रै हो, त्यो सबै झिक्नु पर्दैन।
के चाहिँ
यो हाम्रो चाहिँ यो एउटा भाउचर छ कि सर होइन।
ए हजुर हजुर
अब त तपाईँ गइरहनुहुन्छ, डिस्काउन्ट पनि पाइरहनुहुन्छ होइन। सकभर सरै जानुहुन्छ त्यहाँ अभियसली पनि होइन। 15 युरोको भाउचर छ। जतिलाई पनि हाम्रो माल्टा यहाँ आउनुहुन्छ अझै गेम टक्क गेम खेलाएर होइन दिने भन्ने चलन थियो।
हजुर,
सरलाई आज चाहिँ बिना गेम नै होइन।
बिना गेम गफै गफमा मेरो पैसाले भन्दा हो क्या होइन।
त्यस्तो रमाइलो। कस्तो लाग्छ सर अनेस्टली थोरै रोयल दरबारको पर्सनल्ली के छ त्यो उदय सरसँगको रिलेसनले होइन, तपाईँको आफ्नो
पर्सनल्ली पनि मेरो चोइसमा चाहिँ, मेरो फुडको चोइसमा होइन, म फुडी नै छु मान्छे, अब हेरिहाल्नु भयो कति ज्यानले पनि होइन, नाम पनि गणेश, अब सबै ज्यानले पनि गणेश होइन। त्यही हो, अब तपाईँको त्यहाँको मनपर्ने ससेज स्पेसली होइन, हो हो, त्योवाला ससेज, अनि त्यसपछि त्यो पोटेटो स्टिक है।
त्यो मोटो होला है।
फुडहरू एकदम मिठो छ क्या, फुडहरू मिठो छ, प्रायः अरू रेस्टुरेन्टमा पनि छ होइन, तर त्यो ससेज मैले अन्त पाउँदिनँ, पाइँदैन, त्यही त पोर्चुगलबाट इम्पोर्टेड हो त्यो होइन।
हो, अन्त पाइँदैन नि सर, त्यो त पोर्चुगलबाट सरहरूले डाइरेक्ट भाडा मगाउनु भएको छ। हो, कस्तो पनि हुँदो रहेछ नि सर, एउटा हुन त अब त्यो सबै रेस्टुरेन्टमा छ नै होइन।
हजुर,
मैले सुरुमा फिल गराएँ क्या सर, जस्तो उदय सरसँग नि हाम्रो राम्रो चिनजानै नहुँदा पनि त्यहाँ जाँदाखेरि भाइ छ कि, भाइको नाम एक्ज्याक्टली मलाई चाहिँ याद भएन होइन, तर झट्ट हेर्दा पल्सा जस्तो लाग्छ मलाई त्यो भाइ यार।
हजुर हजुर, ए अगाडि रिसेप्सन, हजुर, एकदम एकदम कुल भाइ त,
अनि मुसुक्क हाँस्ने होइन दाइ भने टाइपको होइन, त्यही त। अनि त्यहाँको हस्पिटालिटी त्यो चिपेको होइन, एकदमै मलाई मनपर्छ क्या सर है।
हजुर, हस्पिटालिटी एकदमै,
मैले अरूलाई पनि पहिले नै रिकमेन्ड गर्थेँ आफैले पनि, अब अहिले त झन् हामी नै एडभर्टाइजिङ पार्टनर हामी नै भएको छौँ अहिलेलाई होइन। त्यो भइसकेपछि त अब यति त बन्छ नै अभियसली नि।
एकदमै एकदमै
सर अब जानुहुन्छ, त्यही पनि सरलाई यो चाहिँ एउटा भाउचर त्यहाँ नाम लेख्नुपर्ने हुन्छ होइन।
thank you so much. अनि उदय दाईलाई thank you होइन, स्पेसल
स्पेसल हो नि सरले आज उहाँसम्म यसरी पुस गरेर पठाइरहनु भएको छ होइन।
स्पेसलै हो दाइले त एकदमै
हो त्यही त, त्यो केही पक्कै पनि त्यो प्लस पोइन्ट हुन्छ अथवा के छ सरको मनमा होइन। त्यो पछि हामी आएपछि सर आएपछि बसेर गफ गरिहालिन्छ, किन यसरी फोर्स गर्नुभएको थियो सरलाई भनेर होइन।
एकदम, हो
मैले अब हामी रङ्गीमा बस्ने भन्दा पनि थोरै ढिलो भएको थियो। अब रङ्गी मलाई चाहिँ कस्तो फिल भएको थियो भने अनेस्टली थोरै जोडेँ सर अन्तिममा, चलिरहेकोलाई पुस गर्नुभन्दा अलिकति नचलेकोलाई पुस गर्दाखेरि चाहिँ केही विषयको हुन्थ्यो कि मलाई लाग्यो कि सर अनेस्टली।
हो, एकदम एकदमै, हो, एकदम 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 होइन।
त्यो बेला मैले दुई तिनचोटि तपाईँलाई फोन पनि गरेँ।
त्यसको लागि सरी, त्यसको लागि एकदमै thank you भन्छु। तर म कस्तो फेजमा भयो भने फिल्म 22मा छ, 20 कि 20सम्म म अब्रोड छु कि भनौँ, 2-3 दिन म बाहिर गएँ,
एक्ज्याक्टली हो, बाहिर बाहिर हुनुहुन्थ्यो अनि फ्राइडे मात्र आएर भोलिपल्ट चाहिँ सो नै थियो।
फ्राइडे आएँ, फ्राइडे तपाईँ फ्लाइट पनि 3 घन्टा 3 घन्टा 25 कि 40 मिनट थियो होइन। अनि त्यो भइसकेपछि तपाईँको राति पनि 2 बजे चाहिँ उठेर एयरपोर्ट जानुपर्ने, 3-4 बजीको फ्लाइट थियो। जेट ल्याग भयो, भोलिपल्ट गाह्रो भयो। त्यो कारणले पनि मैले त्यसलाई चाहिँ अब एक दिनमा जति हुनु भइसक्यो होइन, अब ठिकै छ, let's see.
ठिक छ होइन, एउटा एक्सपिरियन्स पनि हो नि त, त्यो लिनु पर्छ।
एकदमै
एनिवे छ सर अन्तिममा त्यस्तो अझै पनि
त्यस्तो खासै त केही छैन, तर पनि
त्यही नै हो। अब सरले भन्नुभयो भने मै भनिदिन्छु, 15 र 22मा सबैजना हलमा चाहिँ आइदिनु पऱ्यो प्लिज। त्यही हो सरको तर्फबाट नि हाम्रो तर्फबाट पनि होइन sir?
हजुर, thank you so much सबैजनालाई, एकदम छ, हस् हस्।
Thank you sir. ल सकौँ है होइन ल।